उहाँ महानायक मात्रै कहिल्यै पनि लागेन। म भन्न सक्छु, with high degree of certainty, Rajesh Hamal is one of the most accomplished, venerated and subtle actors of all time. मैले यो जेनेरेसनको मात्रै कुरा गरेको छैन। He is one of the most respected actors of all time, but for me, he is way more than that. मलाई राजेश हमाललाई खालि अभिनयका मात्रै महान सिताराको रूपमा चित्रण गर्दाखेरि चित्त बुझिराखेका थिएन। त्यसैले मैले उहाँका अरू थुप्रै नजानेका पाटोहरूको बारेमा थोरै थोरै खुल्दुली मचिराखेका थियो, जुन उहाँको किताब पढेपछि थाहा भएको छ। मैले राजेश हमालको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँ कम्फर्टेबली अनकम्फर्टेबल अथवा अनकम्फर्टेबली कम्फर्टेबल मान्छे जस्तो लाग्छ। राजेश हमाल भिडबाट टाढा रुचाउने मान्छे, टाढा बस्न रुचाउने मान्छे, तर भिडको प्रिय मान्छे भइराख्नुभयो। मेरो विचारमा यो कहीँ कतै नमिल्ने जस्तो लाग्छ। राजेश हमाल ह्याप्पिनेसमा भन्दा जोयमा बढी विश्वास गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि पनि उहाँका जीवनका दुईटा पाटाहरू छन्। राजेश हमालले जहिले पनि आफूलाई धेरै माया गर्नुभयो। मलाई लाग्छ उहाँको सफलताको सबैभन्दा ठुलो कडी त्यति धेरै थाहा छैन, त्यही हो कि जस्तो लाग्छ। हामीले पढ्दै गर्दाखेरि के थाहा पायौँ भने उहाँको बुवासँग विशेष किसिमको मतभेद थियो, आफ्ना विचारहरू थिए, तर उहाँहरू एउटै छतमुनि बस्नुहुन्थ्यो। त्यहाँ पनि मलाई कम्फर्टेबली अनकम्फर्टेबल जस्तो लागिराखेको थियो। र अहिले पनि म भन्दैछु, राजेश हमालको व्यक्तित्वमा खास गरिकन उहाँले विभिन्न किसिमका सम्बन्धहरू स्थापना गर्नुभयो। उहाँका महिलाहरूसँगको सम्बन्ध कुरा गर्दाखेरि धेरैजसो उहाँका महिला साथीहरू उहाँभन्दा धेरै उमेरका थिए, तर संयोग नै भन्नुपर्छ बिहा गर्दाखेरि उहाँभन्दा धेरै नै कम उमेरको मधुजीसँग उहाँको बिहा भएको छ। त्यसैले मलाई राजेश हमाल सरसँग कुरा गर्दाखेरि यही नै कुराहरू सोचिराख्न मन लाग्छ। आज जो मान्छे उहाँसँग संवादमा बसिरहेको छ त्यो मान्छे न आफै कहिल्यै अन्तर्वार्ता दिने ल्याकतको ठान्छ, न अन्तर्वार्ता लिने नै ल्याकतको ठान्छ। अहिलेको जमाना अर्ग्यानिक भन्ने छ। म आज राजेश हमालसँग, आजका विशेष व्यक्तित्वसँग अर्ग्यानिक रूपमै संवाद गर्न चाहन्छु। यो संवादलाई यही रूपमा स्वीकार्नु हुन विशेष अनुरोध पनि गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, राजेश हमाललाई आज हाम्रो प्रेक्षालयमा पाउनु, उहाँलाई स्वागत गर्न पाउनु हाम्रो अहोभाग्य हो। उहाँ एकजना असाध्यै प्रिभिलेज किड, असाध्यै धेरै सुविधा पाएको बच्चा हो जस्तो लाग्छ मलाई। उहाँको बचपनबाटै केही कुराहरू सुरु गर्न मन लागेको छ। म यहाँलाई आफ्नो बचपन र अध्ययनको बारेमा केही बताइदिनु हुनुको लागि विशेष अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैलाई नमस्कार, गुड आफ्टरनुन। सर्वप्रथम त यस विद्यालयका respected principal, teachers, faculty members र विशेष गरेर सबभन्दा महत्त्वपूर्ण तपाईँहरू नै हुनुहुन्छ विद्यार्थीहरू जो यहाँ आज उपस्थित हुनुभएको छ। यहाँहरू समक्ष यसरी प्रत्यक्ष रूपमा उपस्थित हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। मेरो बाल्यकाल मेरो समयको लागि अलिकति असाधारण बाल्यकाल नै भयो। असाधारण भन्नाले मेरो बुवा कूटनीतिज्ञ हुनुहुन्थ्यो, त्यसैले मेरो पढाइ विशेष गरिकन चाहिँ विद्यालयको पढाइ विभिन्न राष्ट्रहरूमा भयो। मैले विद्यालय सकिन्जेलसम्म कमसेकम 4-5वटा राष्ट्रमा चाहिँ पढेर अन्तिममा गएर विद्यालय सकेको हो। त्यसैले अलिकति त्यो मानेमा त्यो समयको लागि अलिकति असाधारण किसिमको चाहिँ बाल्यकाल मेरो बित्यो। तर त्यो बाल्यकालले विभिन्न राष्ट्रमा गएर विभिन्न राष्ट्रहरूको स्कुलमा अध्ययन गर्दाखेरि यसको राम्रो पक्ष चाहिँ के हुँदो रहेछ भने विभिन्न राष्ट्रको संस्कृति, विभिन्न राष्ट्रको रहनसहन, होइन, त्यहाँका व्यक्तिहरूको चाहिँ आनी बानीलाई नजिकबाट निहाल्ने र ती सबैलाई चाहिँ कहीँ न कहीँ आत्मसात गर्ने र त्यो एउटा ज्ञानवर्धक पनि हुने। त्यसले गर्दाखेरि विभिन्न कल्चरहरू कुन कुन तरिकाबाट चाहिँ आफूलाई सञ्चालन गरिरहेछन्, विभिन्न जुन डाइभर्स सोसाइटीहरू छ त्यो डाइभर्स सोसाइटीलाई राम्रोसँग एक्सेप्ट गर्ने त्यो किसिमको कल्चर चाहिँ नि बस्यो बाल्यकालदेखि नै। त्यसैले मुख्य त्यही नै हो, बाल्यकालमा हुर्किँदाखेरि विभिन्न किसिमको कल्चरलाई नजिकबाट हेर्ने मौका पाएँ, विभिन्न राष्ट्रको चाहिँ परिस्थितिलाई नजिकबाट हेर्ने मौका पाएँ र त्यसले गर्दाखेरि पनि आज मलाई त्यसले के फाइदा दिइरहेछ भने म विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ नि कुनै पनि परिस्थितिमा आफूलाई सहजै रूपमा घुलमिल गर्न सक्ने पाउँछु। सायद त्यो बाल्यकालमा त्यो किसिमको चाहिँ नि जीवन बिताएर होला, चाहे बेग्ला बेग्लै संस्कृति, भाषा, बेग्ला बेग्लै राष्ट्रका व्यक्तिहरू किन नहोस्, उहाँहरूसँग चाहिँ नि सहज रूपमा इन्टरेक्सन गर्ने र सहज रूपमा उहाँहरूको परिस्थिति, उहाँहरूको चाहिँ रहनसहनलाई बुझ्ने क्षमता चाहिँ विकास भएको छ। त्यही नै हो बाल्यकाल।
हस्, धन्यवाद। मैले अघि नै पनि भनिसकेको छु, उहाँ एकदमै प्रिभिलेज्ड बच्चा हुनुहुन्थ्यो। राजेश हमाल सँगसँगै मलाई चाहिँ उहाँको बुवा चुडाबहादुर हमालको पनि विशेष प्रभाव छ। उहाँ असाध्यै शालीन व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको युगदेखि युगसम्मको किताबमा कहीँ कतै उहाँको घरको सहयोगीलाई उहाँहरूले तँ भन्दाखेरि उहाँको बुवाले चाहिँ तिमीले ठिक गरेनौ राजेश, माफी माग भनेपछि त्यही दिनबाट उहाँले तँबाट हरेक मान्छेलाई तिमी भन्न सुरु गर्नुभएको अथवा त्योभन्दा माथिल्लो तहले सम्बोधन गर्नुभएको जस्तो लाग्छ। मलाई राजेश हमालसँगको यो कुरा सम्झिँदै गर्दाखेरि एकपटक भारतका पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति हुनुहुन्थ्यो डाक्टर कलाम, अब्दुल कलाम। कसैले अब्दुल कलामको बुवालाई उहाँ नभएको समयमा एउटा गिफ्ट ल्याएर दिएको रहेछ। अब्दुल कलामको बुवा बाहिर जानुभएको रहेछ। अब्दुल कलामको टर्निङ पोइन्ट भन्ने किताबमा छ यो। त्यसपछि उहाँले छोरालाई यसरी हप्काउनु भयो कि तैँले सबै कुरा छोडेर पहिला यो गिफ्ट कसले दिएको हो त्यहाँ पुर्याएर आइज भनेपछि बचपनदेखि नै डाक्टर कलाम चाहिँ बुवाबाट त्यति नै प्रभावित हुनुहुन्थ्यो। बुवाले त्यस्तो कल्चर सिकाउनु भएको थियो। मलाई लाग्छ साह्रै कम भद्र कूटनीतिज्ञहरूमध्ये चुडाबहादुर हमाल पर्नुहुन्थ्यो। मलाई आजका श्रद्धेय व्यक्तित्व राजेश हमालको मुवाको बारेमा पनि कुरा गर्नु मन छ, तर एउटा संयोग मैले अघि नै भनिसकेको छु कि उहाँसँग गजबको अवस्था छ कि बुवा त्यति शालीन हुनुहुन्थ्यो, असाध्यै असल हुनुहुन्थ्यो। काठमाडौँको सम्भ्रान्त परिवारमा उहाँको जन्म भएको हो। उहाँको बुवातर्फ मावलीतर्फ पनि असाध्यै सभ्य, संस्कृत र एउटा एरिस्टोक्रेटिक फ्यामिली भन्न मन लाग्छ। त्यसमध्ये पनि बुवाको पढाइ र उहाँको संस्कारबाट उहाँहरू प्रभावित हुनुहुन्थ्यो। स्वभावको हिसाबले राजेश हमाल र उहाँको बुवाको स्वभाव मिलेन, तर मलाई के लाग्छ भने राजेश हमाल बुवा जस्तै हुनुहुन्थ्यो भन्न मन लाग्छ। विज्ञान पढ्ने कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, यो हाइब्रिडाइजेसनमा जिनोटाइप र फिनोटाइप भन्ने हुन्छ। दुईटै जिनहरू कहिलेकाहीँ एउटै स्वभावका हुन्छन्, त्यसैले बाउ अग्लो आमा होचो हुँदाखेरि अग्लो हुने र बाउ आमा दुवै अग्लो भएर बच्चा अग्लो हुनुको बिचमा अन्तर हुन्छ। राजेश हमाल जो आफ्नो विचारप्रति दृढ हुनुहुन्थ्यो, यति जिद्दी हुनुहुन्थ्यो, त्यस्तै गरिकन उहाँको बुवा त्यो समयमा पनि यो राजेश टाठो छ, यसलाई म करियर डिप्लोमेटमा बनाउँछु या अन्य हिसाबले म यसलाई अगाडि बढाउँछु भन्ने सोच थियो। तर उहाँ त्योभन्दा सधैँ बाहिर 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 निस्कनुभयो। किताबकै आधारमा कुरा गर्दा उहाँ चुडाबहादुर हमालको बिग्रिएको छोरा भन्ने थियो।
मलाई यो ब्लेसिङ इन डिसगाइज भन्ने शब्द धेरै ठाउँमा यो टर्मिनोलोजी प्रयोग गर्न मन लाग्छ। भाग्यरेखाबाट निकालिएको राजेश हमाल आज युगदेखि युगसम्म धेरैका युगान्तकारी आइडल व्यक्तित्व बन्न सफल हुनुभएको छ। त्यसैले मसँग आज असङ्ख्य अभिभावकहरू, धेरै विद्यार्थीहरू र अन्य समाजका पृथक व्यक्तित्वहरू हुनुहुन्छ। एउटा बाबु छोरा अथवा अभिभावक, यसको बारेमा अलिकति केही प्रस्ताइदिनुहुन्छ कि यो कतिको सहजता कतिको असहजता थियो, त्यो बारेमा हामी पनि अलिकति दीक्षित हुने थियौँ भन्ने विश्वास छ।
अनि मेरो पारिवारिक माहौल असाध्यै आत्मीयतापूर्ण नै थियो। हामीहरू हुर्किँदाखेरि बुवा आमा हामी पाँचजना छौँ। मभन्दा माथि दुईवटा दिदीहरू हुनुहुन्छ जुम्ल्या, म छु, म मुनि भाइ र मेरो कान्छी बहिनी, हामी पाँचजना छौँ। र पाँचजनालाई चाहिँ मेरो बुवा आमाले, तपाईँहरूलाई सुन्दा आश्चर्य लाग्ला, उहाँहरूको विवाह भएको 6 वर्षमा हामी पाँचजनालाई पाइसक्नु भएको थियो। टेक्निकली चारजना पाउनुभयो, किनकि मेरो दिदीहरू जुम्ल्या हो। 6 वर्षमा पाँचवटा पाउन त्यो सम्भव छैन। र टेक्निकली चारवटा कोख भएको हो, तर पाँचजना जन्म्यौँ हामी। त्यस कारण हामीमा त्यति धेरै अन्तर छैन, दिदीबहिनी दाजुभाइमा 1 वर्ष 1.5 वर्ष यस्तै किसिमको अन्तर छ। त्यसैले हुर्किने बेलामा चाहिँ हामी असाध्यै आत्मीयताका साथ चाहिँ हुर्क्यौँ। एउटा न्युक्लियस फ्यामिली भएर बुवा आमाहरूले हामीलाई जहिले पनि राम्रो गाइडेन्स गर्नुहुन्थ्यो, जो कि स्वाभाविक पनि हो, सबैको बुवा आमाले त्यो गर्नुहुन्छ होला। र मेरो बुवाले त्यही हिसाबले चाहिँ नि आफ्नो छोराछोरीहरूलाई चाहिँ नि शिक्षा पनि दिनुभयो, त्यही किसिमको मार्गदर्शन पनि दिनुभयो। र फलस्वरूप मेरो दुईवटा दिदी, मेरो बहिनी सबैजना मेडिकल डक्टर्सहरू हुनुहुन्छ। मेरो जुम्ल्या दिदी एकजना पिडियाट्रिसियन छ, बच्चाको डक्टर, होम नर्सिङ होममा। अर्को मेरो जुम्ल्या दिदी अमेरिकामा गाइनोकोलोजिस्ट छ, स्त्रीहरूको विशेषज्ञ। मेरो कान्छी बहिनी डेन्टिस्ट छ, ऊ पनि अमेरिकामा छ। त्यस कारण बुवाले हामी सबैलाई राम्रो शिक्षा दीक्षा दिएर हुर्काउनु भएको थियो। मलाई पनि राम्रो शिक्षा दीक्षा दिनुभयो। विभिन्न राष्ट्रको चाहिँ बाल्यकालमै चाहिँ मलाई एक्सपोजर्सहरू दिनुभयो। अनि मैले भने जस्तो विभिन्न कल्चर, विभिन्न रहनसहनलाई नजिकबाट बुझ्ने बाल्यकालदेखि नै त्यो चाहिँ नि मौका दिनुभयो, त्यसरी हुर्काउनु भयो। त्यस कारण असाध्यै सौहार्दपूर्ण थियो। तर अब बुवा हाम्रो अब त्यो ट्रेडिसनल सोचाइमा चाहिँ के हुन्थ्यो भने आमा बुवाहरूले आफ्नो छोराछोरीहरू केही न केही एउटा सुरक्षित पेसामा लागोस्, एउटा सुरक्षित पेसामा लाग्यो भने उसको भविष्य राम्रो हुन्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। त्यसैले पनि दिदीबहिनीहरूलाई डक्टर बनाउनु भयो। अनि मलाई पनि उहाँले त्यस्तै के इन्जिनियर बनाउन चाहनुहुन्थ्यो, कि त्यो भएन भने के कूटनीतिज्ञ बनाउन चाहनुहुन्थ्यो, र त्यही हिसाबले मलाई हुर्काउनु पनि भयो। तर पछि कलेजमा पुगिसकेपछि जब मलाई कलाप्रति रुचि लाग्न थाल्यो, सिनेमाप्रति म आकर्षित भएँ। अब सिनेमामा म सुरुवातमा आकर्षण मेरो भएको एकदमै हिरो बन्छु भन्ने हिसाबबाट सिनेमाप्रति आकर्षित भए होइन म। सुरुवातमा कलेजी दिनमा म जब त्यो बेलामा मेरो बुवा रुसमा खटिनु भएको थियो, अनि हामी रुसमा हुँदाखेरि मलाई सिनेमा एज अ माध्यमप्रति आकर्षित भएँ क्या, सिनेमा एज अ मिडियम। मलाई लाग्यो कि सिनेमामा देखाएको कुराहरू यदि राम्रोसँग प्रस्तुत गरिएको छ, त्यहाँ राम्रो अभिनय छ भने त्यो सिनेमामा देखाएका कुराहरू हेरेर दर्शकहरू असाध्यै प्रभावित हुनुहुन्छ क्या। उहाँहरूले बिर्सिनुहुन्छ कि यो नाटक हो, यो कृत्रिम हो भनेर पनि, तर सिनेमामा देखाइएका विभिन्न भावनासँग बग्नुहुन्छ, विभिन्न तथ्य, विभिन्न घटनाहरू देखाइएकोलाई चाहिँ यदि राम्रोसँग चित्रण गरिएको छ भने त्यसबाट प्रभावित पनि हुनुहुन्छ। र मलाई लाग्यो यो माध्यम असाध्यै सशक्त माध्यम हो। यो माध्यमको थ्रुमा चाहिँ नि धेरै किसिमका सन्देशहरू, धेरै किसिमका भावनाहरू, धेरै किसिमका मानवीय रहन सहनहरू चाहिँ प्रदर्शन गर्न सकिन्छ भन्ने हिसाबबाट म आकर्षित भएँ सिनेमाको चाहिँ मिडियमतिर। तर त्यो क्रमबद्ध हुँदै जाँदाखेरि अचानक मेरो कलेज र युनिभर्सिटी सकिसकेपछि मलाई के लाग्यो भने एकचोटि सिनेमामा म के गर्न सक्छु भनेर चाहिँ मैले एकचोटि चाहिँ नि प्रयास गर्नुपर्छ भनेर जस्तो लाग्यो। किनकि त्यो बेलामा उमेर थियो, यङ थिएँ म। मैले सोचेँ कि जुन कुरालाई म असाध्यै हृदयदेखि गर्न चाहन्छु, असाध्यै प्यासनेट छु, त्यो कुरामा एकचोटि ट्राई गरेर हेरौँ म के गर्न सक्छु। यदि गर्न सकिनँ, त्यसमा सफल भएन भने ठिकै छ, एक दुई वर्ष त्यसलाई ट्राई गरेर अनि त्यस पश्चात जे एउटा कुराहरू गर्नुपर्ने हो त्यतातिर लाग्छु भन्ने मेरोमा एउटा सोचाइ आयो। तर मेरो बुवा र आमालाई चाहिँ त्यो चित्त बुझेन। उहाँलाई के लाग्यो भने यो विशेष गरिकन नेपालमा त्यो बेलामा सिनेमाको क्षेत्र असाध्यै असुरक्षित क्षेत्र थियो कि हामीहरू सिनेमा विरलै बनाउँथ्यौँ। म प्रवेश गर्ने बेलासम्म तपाईँको 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। अब त्यस्तो क्षेत्रमा एउटा नवयुवक प्रवेश गरेर उसको भविष्य के हुने हो भन्ने कुराको चाहिँ नि मेरो बुवा आमाहरूलाई चिन्ता थियो। उहाँहरूलाई कलाप्रति एकदम नफरत गरेर होइन, कलालाई नमन पराएर होइन, सिनेमालाई नमन पराएर होइन, खालि हाम्रो जस्तो राष्ट्रमा सिनेमाको खासै राम्रो भूत पनि त्यति दरिलो थिएन, वर्तमान पनि राम्रो थिएन, अब भविष्य त अन्धकार नै थियो। र त्यस्तो पेसामा आफ्नो छोरालाई चाहिँ उहाँहरूले शिक्षा दिनुभयो, विभिन्न किसिमको अपर्च्युनिटिजहरू दिनुभयो। त्यो व्यक्ति जान चाहन्छु भन्दाखेरि अलिकति हतोत्साहित नै गर्नुभयो उहाँले। तर मैले उहाँहरूलाई के भने भने म यसमा प्रति मेरो असाध्यै रुचि छ, मेरो प्यासन छ, म यङ छु, मलाई एकचोटि केही न केही गर्न दिनुहोस्। यदि मैले यसमा गर्न सकिनँ भने धेरै समय खेर फाल्दैन, 2-3 वर्ष गरेर हेर्छु, 2-3 वर्ष पश्चात पनि मेरो उमेर रहन्छ नै, अनि त्यस पश्चात चाहिँ आफ्नो प्लान बी के गर्नुपर्ने हो त्यतातिर जाउँला भनेर मैले उहाँहरूलाई मनाएँ। तर उहाँहरूले चाहिँ नि त्यति मान्नु भएन र भन्नुभयो त तैँले आफ्नो कुराको चाहिँ नि जिद्दी गरिरहेछस्, हाम्रो त इच्छा छैन, अब तैँले जे चाहन्छस् त्यही गर, अब हामीसँग चाहिँ नि अब धेरै सोधपुछ पनि नगर, किनकि हाम्रो इच्छा विपरीत कार्यहरू गरिरहेछौँ भनेर भन्नुभयो। तर के हुँदो रहेछ भने अहिले फर्केर हेर्दाखेरि जुन मैले डिसिजन गरेँ नि, तपाईँहरूलाई पनि काम लाग्ला भाइ बहिनीहरू, भविष्यमा तपाईँहरूले केही कुराहरू गर्न चाहनुभयो, कलामै होइन, तपाईँहरू सबै एक्टिङमा, सिनेमामा जानुपर्छ, कुनै पनि क्षेत्रमा तपाईँ भोलि जानुभयो र तपाईँको रोजाइको क्षेत्रमा केही कार्यहरू यदि त्यो स्थापित भएको छैन, तपाईँभन्दा अगाडि त्यसले चाहिँ नि कोही रोल मोडल छैन, कसैले गरेको छैन भन्ने बित्तिकै यो सायद सम्भव नहोला भनेर चाहिँ हतोत्साहित नहुनुहोस्। किनकि यदि तपाईँलाई आत्मविश्वास छ कुनै नौलो कुरा गर्ने, जुन चाहिँ नि साबित भइसकेको छैन, जुन धेरै व्यक्तिले गर्नु पनि भएको छैन भने, तर आफूमा चाहिँ आत्मविश्वास छ कि यो कार्य, यो जुन एउटा योजना म थाल्दैछु त्यो मैले मौका पाएँ भने गर्न सक्छु, सफल बनाउँछु भन्ने लाग्यो भने एटलिस्ट युवा अवस्थामा चाहिँ तपाईँहरू त्यो ट्राई गर्नुहोस्। किनकि के हुँदो रहेछ भने यदि धेरै व्यक्तिले नगरेको कुराहरू, तपाईँको अगाडि कुनै पनि उदाहरण नभएका क्षेत्रमा तपाईँ जानुभयो र त्यसमा तपाईँले यदि सफलता हासिल गर्नुभयो भने भोलि तपाईँ आफै एउटा उदाहरण बन्न सक्नुहुन्छ त्यो क्षेत्रको लागि। अहिले फर्केर हेर्दाखेरि मलाई त्यस्तो लाग्छ कि, अनि त्यस कारण म चलचित्रमा लागेँ। चलचित्रमा लाग्दाखेरि मेरो बुवासँग विशेष गरिकन अलिकति मनमुटाव भयो। उहाँप्रति असाध्यै मेरो श्रद्धा छँदाछँदै पनि, एक किसिमको गहिरो आत्मीयता छँदाछँदै पनि हामीमा अलिकति कम्युनिकेसन ग्याप चाहिँ नि आयो, जसको चाहिँ नि मलाई ठुलो पछुतो पनि छ कि। म तपाईँहरूलाई पनि त्यही भन्छु, यदि कुनै कुराहरू तपाईँहरूको गार्जेनसँग कुराहरू मिलेको छैन भने एकदमै कम्युनिकेसन नै बन्द गर्नुभन्दा पनि के मिलेको छैन भन्ने कुरालाई चाहिँ नि एक आपसमा सुल्झाउने प्रयास गर्ने या बुझ्ने प्रयास गर्ने, अन्तर्क्रिया जारी नै राख्ने, संवाद जारी नै राख्ने गरेको खण्डमा चाहिँ नि कार्यहरू अलिकति सहज हुन्छ। जुन चाहिँ नि मेरो परिस्थितिमा त्यो भएन। बुवाहरूले नचाहेको कुरा गर्न खोज्दाखेरि मेरो एक प्रकारको कम्युनिकेसन ग्याप नै भयो र म चलचित्र क्षेत्रभित्र लागेँ। र नेपाली चलचित्र क्षेत्रमा त्यो बेलामा लाग्दाखेरि भविष्य र वर्तमान त खासै थिएन। मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कसले बनाउँछ भन्ने कुरा नै ठुलो प्रश्न चिन्ह थियो, त्यो पनि मलाई थाहा थिएन। जुन मैले चलचित्र गरिरहेको छु त्यो भोलि गएर सफल भयो भने एउटा सफल नेपाली चलचित्रको सफल कलाकारको भविष्य के हुन्छ त, उसले आफ्नो चाहिँ नि करियरलाई कसरी निरन्तरता दिन सक्छ त भन्ने कुराको पनि ठुलो प्रश्न चिन्ह थियो। त्यसैले त्यो बिन्दुबाट मैले थालनी गरेँ। तर जब मैले पहिलो चलचित्र गर्न लागेँ, मेरो विशुद्ध मेरो हितचित्त चाहिँ नि केमा थियो भने भविष्य के होला भन्नुभन्दा पनि, अब यस पश्चात के होला भन्नुभन्दा पनि जुन कार्य मेरो हातमा छ त्यो कार्यलाई आफूले सक्दो राम्रो कसरी गर्ने, त्यो नै चाहिँ प्रमुख जिम्मेवारी हो जस्तो लाग्यो मेरो। किनकि त्यो यदि मैले गरेँ भने सायद त्यस पश्चात चाहिँ विभिन्न ढोकाहरू खोल्दै जाला। तर जुन कार्य गरिरहेको छु त्यही कार्य गरिरहँदाखेरि नै म भविष्यमा के होला, यसपछि के होला भन्ने सोचेँ भने मेरो आफूले जुन कार्य गरिरहेको छु त्यसबाट अलिकति म डिस्ट्र्याक्ट भएको जस्तो पनि देखिन्छ। त्यस कारण मैले पहिलो चलचित्र गर्दाखेरि मैले सक्दो भविष्य के होला भनेर पनि सोचिनँ। भविष्यमा म कलाकार चलचित्र एकदमै सफल भयो भने म एकदम सुपरस्टार होला, मेरो यो होला भन्ने त्यो कुनै किसिमको पनि सोच विचार त थिँदै थिएन, त्यो सम्भावना पनि थिएन। त्यस कारण गरेको चलचित्रलाई आफूले सक्दो, आफ्नो कार्यलाई आफ्नो क्षमताले सक्दो राम्रो गर्ने प्रयासतिर लागेँ र त्यस फलस्वरूप के भयो भने त्यो चलचित्र असाध्यै सफल भयो। त्यो बेलाको नेपाली दर्शकहरूले त्यसलाई एकदमै खुला हृदयका साथ स्वीकार दिनुभयो र मैले त्यो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भनेर सुरु गरेको मेरो पहिलो चलचित्र रिलिज भएको 6-7 महिनापछि धेरै लगानीकर्ताहरूले चाहिँ यो व्यक्तिलाई लिएर म चलचित्र बनाउन चाहन्छु भनेर चाहिँ आउनुभयो। त्यसले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा एउटा सानोतिनो क्रान्ति नै आयो र पहिलो चलचित्र रिलिज भएको एक वर्षमा म एकैचोटि दुईवटा चलचित्र गर्ने भइसकेको थिएँ। त्यसको 2-3 वर्षमा त म एकैचोटि 4-5वटा चलचित्र गर्ने भइसकेको थिएँ। र त्यस पश्चात चाहिँ लगातार, तपाईँहरूलाई सुन्दाखेरि अनौठो लाग्ला, 22-24 वर्षसम्म लगातार म 16देखि 18 घन्टा नेपाली चलचित्रमा काम गर्थेँ। अब 24 घन्टा हुन्छ दिनमा, 24 घन्टामा 16देखि 18 घन्टा मेरो दिनचर्या चलचित्रको छायाङ्कनमै बित्थ्यो, किनकि म यति धेरै चलचित्रको चाहिँ नि सँग आबद्ध हुन्थेँ, कन्ट्र्याक्टमा हुन्थ्यो, त्यो सबै सक्नुपर्ने हुन्थ्यो। र त्यो बेलामा मैले त्यति आएका जति सबै चलचित्रहरू गर्नुको कारण पनि के थियो भने क्षेत्र स्थापित भइसकेको थिएन। यदि मैले सबै चलचित्रहरू गरेँ भने त क्षेत्र पनि विस्तार हुँदै जान्छ। मैले धेरै चलचित्र गरेँ भने हरेक प्रोजेक्टमा धेरै से धेरै जनशक्तिहरू पनि जुटिनुहुन्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा चाहिँ नि जनशक्तिहरूको पनि विस्तार हुन्छ, चलचित्र बन्ने क्रमको पनि विस्तार हुन्छ। किनकि त्यतातिर पनि ध्यान थियो। खालि होइन म आफ्नो राम्रो चलचित्र गर्नुपर्छ, म राम्रो नायक हुनुपर्छ भन्ने मात्रै पनि सोच थिएन मेरो प्रवेशताका। मलाई के लागिरहेको थियो भने म सफल छु, म सफल भएको कारणले मसँग धेरै मान्छेहरूले चलचित्र बनाउन खोजिरहनु भएको छ, इन्भेस्ट गरिरहन खोजिरहनु भएको छ भने सक्दो सबैको चलचित्रहरू गरौँ ताकि नेपाली चलचित्र क्षेत्र अलिकति विस्तार हुन्छ, यसमा जनशक्तिको पनि विस्तार हुन्छ, यसमा लगानीकर्ताहरू पनि आउनुहुन्छ भन्ने हेतुले मैले आफूलाई आएको जति चलचित्र प्रारम्भिक चरणमा सबै गरेँ, जसले गर्दाखेरि मलाई 16देखि 18 घन्टा काम गर्नु पर्यो, त्यो पनि 22-24 वर्ष लगातार। अहिले फर्केर हेर्दाखेरि कसरी गरेँ जस्तो लाग्छ, तर फेरि ममा उत्तर के आउँछ भने कसरी गरेँ भन्दाखेरि त्यो बेलामा म युवा थिएँ, ममा एनर्जी थियो, ऊर्जा थियो, जोस थियो र आफूले गर्ने कार्यप्रति चाहिँ नि प्यासन थियो। त्यहाँदेखि विद्यार्थीहरूलाई पनि त्यही भन्छु कि तपाईँहरू आफ्नो युवा अवस्थामा धेरै काम गर्नु पर्यो, धेरै पढ्नु पर्यो, धेरै दुःख सहनु पर्यो भनेर चाहिँ नि तपाईँहरू हतोत्साहित नहुनुहोस्, किनकि यङ एजमा गर्नुपर्ने नै त्यही हो। यङ एजमा तपाईँहरूलाई ऊर्जा किन दिन्छ, तपाईँहरूलाई त्यो किसिमको जोस जाँगर युवा शक्तिहरूमा किन हुन्छ, त्यसलाई खर्चिन दिएको हो। तपाईँलाई त्यसलाई प्रोडक्टिभली तपाईँलाई खर्चिनु, पढ्ने बेलामा पढाइमा खर्चिनु पर्यो। भोलि गएर तपाईँहरू चाहिँ के कुनै कार्यमा लाग्नुभयो भने त्यो कार्यमा चाहिँ आफू प्रोडक्टिभ भएर लाग्नु पर्यो। तर गुनासो गर्नु भएन कि ओहो धेरै दुःख गर्नु पर्यो, धेरै काम गर्नु पर्यो भनेर। एउटा उमेरमा पुगिसकेपछि बरु त्यो बेलामा गुनासो गर्नु होला, तर युवा हुने जालसम्म चाहिँ नि आफ्नो कार्यप्रति असाध्यै हित चित्त भएर कुनै कुराको पनि सम्झौता नगर्ने, कुनै चुनौतीको पनि पछाडि नहट्ने र आफ्नो ऊर्जालाई आफ्नो लक्ष्यको लागि चाहिँ नि खर्चिरहने, त्यो गर्नुभयो भने भोलि गएर तपाईँहरू कुनै पनि क्षेत्रमा लाग्नुभयो भने पनि मलाई पूर्ण विश्वास छ तपाईँहरूले सफलता हासिल गर्नुहुन्छ। सायद मेरो चलचित्रको चाहिँ नि यात्राबाट भोलि तपाईँहरू कुनै पनि क्षेत्रमा लाग्नुभयो भने पनि त्यो पाठ सिक्न सक्नुहुन्छ कि चाहिँ नि आफूले चाहेको कार्यलाई एकदमै हितचित्तका साथ गर्यो, आफ्नो पुरा मेहनत लगायो, हरेक पलमा चाहिँ नि आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी राम्रो गर्न सक्छु भन्ने मनस्थिति राखिरह्यो भने व्यक्ति अगाडि बढ्छ नै, व्यक्ति आफ्नो लक्ष्यतिर पुग्छ नै। तर विभिन्न किसिमको चाहिँ नि च्यालेन्जेसबाट तपाईँहरू हतोत्साहित हुनुभयो या धेरै पढ्नु पर्यो भनेर चाहिँ नि गुनासो गर्नुभयो, भोलि गएर धेरै काम गर्नु पर्यो भनेर युवा अवस्थामा गुनासो गर्नुभयो भने फेरि तपाईँहरूले चाहिँ नि आफ्नो लक्ष्यमा पुग्न अत्यन्त नै गाह्रो हुन्छ। त्यस कारण सायद मेरो यो जर्नीबाट तपाईँहरूले केही सिक्न सक्नुहुन्छ होला।
राजेश दाईसँग म कहिलेकाहीँ दाई, कहिलेकाहीँ ज्यू, कहिलेकाहीँ सर, यो तिनवटै पदावली प्रयोग गर्न चाहन्छु उहाँको नामको पछाडि। कुरा गर्दा अथवा उहाँको किताब पढ्दै गर्दाखेरि भर्खरै पनि उहाँले भन्नुभएको कुरा गर्दाखेरि मलाई 20औं शताब्दीका महान चिन्तक अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ याद आउँछ, I am not talented but I am passionately curious भन्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज तिमीहरूका अगाडि पटक पटक बिग्रिएको छोरा राजेश हमाल उपस्थित हुनुहुन्छ। 300 भन्दा बढी चलचित्रमा काम गर्नुभएको, हामीले नेपालीले भनेको होइन, विश्व प्रसिद्ध भारतको आज तक मिडियाले भनेको हो, नेपालका महानायक राजेश हमाल और भारतका अमिताभ बच्चन। र मैले बुझेअनुसार आजको दुनियाँमा आफ्नो सम्पत्ति डलरमा व्यक्त गर्ने चलन छ। गुगल गर्दाखेरि नेपालका बिलियनियर र संसारका दमदार मिलियनियर, डलरका मिलियनियर राजेश हमाल हुनुहुन्छ। धेरै मान्छेले कम महत्त्व दिएको के कलाले पनि बाँच्न सकिन्छ त भन्ने प्रश्नको जवाफ भले उहाँले त्यसको उत्तर दिइसक्नु भएको छ कर्मबाट, तथापि यो कलाबाट बाँच्न सकिने चिज के रहेछ, कस्तो रहेछ, उहाँले कस्तो मानक स्थापना गर्नुभएको छ। मलाई अमिताभ बच्चनसँगको प्रसङ्ग कुरा गर्दाखेरि उहाँको चर्चित भनाइको अहिले पनि याद आउँछ, हम जहाँ खडे होते वही से गिन्ती सुरु होते। मेरो विचारमा राजेश हमालले पनि नेपालको एक्टिङ जगतमा, फिल्म जगतमा पारिश्रमिक लिने कुरा काम गरे अनुसारको पाउनुपर्छ भनेर सुरु गर्नुभएको हो जस्तो लाग्छ र त्यसका निर्माताहरूलाई बाध्य पार्नुभएको हो जस्तो लाग्छ। भलै उहाँको पहिलो चलचित्र युगदेखि युगसम्म भने उहाँलाई 20,000 दिने भनिए तापनि 15,000मै टारियो र 5,000 उहाँहरूले दिनु भएन, ठग्नुभयो। अहिलेको पारिश्रमिकको स्थिति अथवा कसरी यसलाई स्थापना गर्न सकिन्छ त्यो बारेमा केही जानकारी दिन चाहन्छु। Thank you.
म नेपाली चलचित्रमा लागेको अब यहाँ धेरैजसो युवा युवतीहरू हुनुहुन्छ, कम उमेरको पनि हुनुहुन्छ। मैले यो भन्नुपर्छ कि म चलचित्रमा लागेको आजभन्दा अलमोस्ट 37 इयर्स अगो, 36-37 वर्ष अगाडि मैले थालनी गरेको। अब त्यो बेलाको परिवेश, त्यो बेलाको सामाजिक परिवेश, नेपालको परिवेश, टेक्नोलोजीको परिवेश अहिलेको भन्दा नितान्त बेग्लै थियो। त्यस कारण पनि मैले भने जब म प्रवेश गर्न थालेँ त्यो बेलामा हामी मुस्किलले चलचित्रहरू बनाउँथ्यौँ। चलचित्र क्षेत्र भन्ने चिज नै स्थापितै भएको थिएन। यदा कदा एउटा सकले व्यक्तिहरूले चलचित्र बनाउनुहुन्थ्यो र त्यो दर्शकहरूले ए नेपाली चलचित्र रहेछ भनेर गएर हेर्नुहुन्थ्यो, किनकि नेपाली चलचित्रहरू बिरलै आउँथ्यो। र नेपाली चलचित्र भन्ने बित्तिकै ओहो अहिले त नेपालमा पनि नेपाली चलचित्र बनेछ भन्ने क्युरियोसिटीले चाहिँ दर्शकहरू हेर्न आउँथ्यो। त्यस कारण त्यो माहौलमा मैले प्रवेश गरेको हो। त्यस कारण चलचित्र क्षेत्र व्यावसायिक थिएनै थिएन। चलचित्र क्षेत्रमा व्यक्ति लागेर यसलाई आफ्नो प्रोफेसन बनाउन सक्छ, आफ्नो चाहिँ नि भनौँ न करियर बनाउन सक्छ भन्ने कुरा चाहिँ नि यहाँ झिनो मसिनो कुनै आधारै थिएन। तर सुरुवाती दिनदेखि नै मैले चाहिँ के तय गरेँ भने जब मेरो माग अलिकति बढ्दै गयो, पहिलो चलचित्र मैले गरे पश्चात, मेरो रिलिज भए पश्चात मेरो माग बढ्दै गइसकेपछि त्यो खालि चलचित्रमा खेल्ने र आफू सफल हुनेमा मात्रै मेरो उद्देश्य नभएर क्षेत्रलाई विस्तार गर्ने, क्षेत्रलाई प्रोफेसनलिजममा ल्याउने अनि ती सबै कार्यहरूतिर पनि म असाध्यै गम्भीर थिएँ। त्यहाँ सुरुवातदेखि नै मैले के तय गरेँ भने चलचित्रमा आबद्ध भएको कलाकारको चाहिँ एउटा प्रोफेसनल पारिश्रमिक चाहिँ स्थापित हुँदै जानुपर्छ भनेर। अनि म अलिअलि सफल हुन थालिसकेपछि एकदमै मनमानी यताउतिबाट भन्दा पनि हरेक चलचित्रमा त्यसको बजेट अनुसार, त्यसको मार्केट अनुसार आफ्नो पारिश्रमिक कसरी तय गर्न सकिन्छ र जसरी पारिश्रमिक तय हुन्छ, फेरि त्यो पारिश्रमिक तय भइसके पश्चात त्यो पहिलो चलचित्रमा भएको अनुभव जस्तो चाहिँ बाँकी हुनु हुँदैन भन्नेमा म कटिबद्ध थिएँ र त्यही अनुसार नै म चल्दै गएँ। र मेरो सुरुवातमा मैले 20,000मा चलचित्र गरेँ। त्यसपछि म एकैचोटि आफू सफल हुने बित्तिकै पारिश्रमिक बढाएको पनि होइन, हरेक खुड्किला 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 टेक्दै गएँ, तर सफल हुँदै गएँ। अनि त्यो हिसाबबाट चाहिँ नि एक किसिमको प्रोफेसनलिजम चाहिँ नेपाली चलचित्र क्षेत्रमा आयो। म पछि आएका कलाकारहरूले पनि त्यही बाटो अँगाल्नुभयो, त्यही किसिमको प्रोफेसनलिजम अप्नाउनु भयो। त्यसले गर्दाखेरि एउटा प्रोफेसनलिजम चाहिँ नि आएको हो नेपाली चलचित्र क्षेत्रमा। अब 36-37 वर्षको दौरानमा मैले उहाँले भने जस्तो 300वटा चलचित्र त गरेँ, तर फेरि यहाँलाई म यो पनि अवगत गराइदिन चाहन्छु कि सुरुवातका दिनमा जब मैले चलचित्र गरेँ, तपाईँहरूको टिचरहरूलाई त याद होला, तर तपाईँहरूलाई चाहिँ सायद त्यति याद नहोला। त्यो बेलामा चलचित्र हेर्ने संस्कृति पनि बेग्लै थियो। चलचित्र भवनमा गएर चलचित्र हेर्ने चाहिँ संस्कृति र त्यसलाई हेर्दाखेरिको एउटा उत्साह, एक किसिमको उत्सव जस्तो चाहिँ महसुस गर्नुहुन्थ्यो। किनकि त्यो बेलामा कसैसँग मोबाइल पनि हुँदैन थियो, इन्टरनेट पनि छैन, अत्याधिक घरहरूमा टेलिभिजन पनि हुँदैन थियो। त्यसले गर्दाखेरि चल्ने चित्र हेर्नको लागि अहिले जस्तो मोबाइलमा टेलिभिजनमा हेर्न सकिँदैन थियो, चलचित्र भवनमै गएर हेर्नु पर्थ्यो। त्यस कारण त्यो बेलाको माहौल अलिकति फरक थियो, त्यो बेलाको चलचित्र हेर्ने त्यसलाई ग्रहण गर्ने संस्कृति फरक थियो। चलचित्र हेर्न जाने, चलचित्र भवनमा जाने भन्ने बित्तिकै एक प्रकारको उत्सव जस्तो महसुस गर्नुहुन्थ्यो। त्यसैले त्यो सुरुवातको दिनमा चाहिँ मेरा चलचित्रहरू हेर्न टाढा टाढाबाट व्यक्तिहरू चाहिँ घुइँचो लगाएर आउनुहुन्थ्यो र चलचित्र हेरिसकेपछि, फिल्म हेरिसकेपछि उहाँहरू धेरै प्रभावित पनि हुनुहुन्थ्यो। त्यो किसिमको चाहिँ नि माहौल थियो। अब अहिले जस्तो तपाईँहरू चाहिँ नि एक दिनमै तपाईँहरू सायद मोबाइल हेर्नुभयो भने त 50-60वटा भिडियो एक दिनमै हेर्नुहुन्छ होइन? धेरै नहेर्नुहोस् मोबाइल चाहिँ म भन्न चाहन्छु, तर व्यक्तिहरूले त्यतिसम्म हेर्नुहुन्छ आजकल भिजुअल मिडियम। अब म सुरुवातमा आउँदाखेरि भिजुअल मिडियम भनेको हेर्ने कुनै पनि अन्य अरू माध्यम नै थिएन। त्यस कारण त्यो माहौलमा आएको, त्यसको अर्कै एउटा क्रेज पनि थियो। अनि जब मैले चलचित्रहरू गर्न थालेँ, मैले कस्तो किसिमको सिनेमा फिल्महरू गरेँ भने आम नेपाली जनसमुदायलाई प्रतिनिधि गर्ने चलचित्रहरू गरेँ। आम नेपाली जनसमुदायको कथावस्तु, उहाँहरूको स्वाद, उहाँहरूको चाहना, उहाँहरूको जीवनशैली झल्किने टाइपको चलचित्र गरेँ। त्यसले गर्दाखेरि पनि धेरै नेपाली दर्शकहरू, विभिन्न पृष्ठभूमिका नेपाली दर्शकहरूले चाहिँ मैले पस्केको, मेरो चलचित्रले पस्केको कथा, मैले निर्वाह गरेको पात्रलाई चाहिँ असाध्यै आत्मसात गरिदिनु भयो क्या।
त्यो पनि कारण छ मेरो सफलताको, किनकि धेरैजसो चलचित्र मैले नेपाली आम, विशेष गरी त्यो बेलामा म युवा थिएँ, नेपाली आम युवाहरूलाई प्रतिनिधि गर्ने खालको पात्रहरू मैले निर्वाह गरेको हुन्थेँ। त्यस कारण आम युवाहरूले चाहिँ मेरो पात्रहरू हेरेर असाध्यै प्रभावित हुनुहुन्थ्यो। त्यो पनि कारण छ मेरो चलचित्रहरू सफल हुनु। उहाँहरूले आत्मसात गर्नुहुन्थ्यो, उहाँहरूले आफ्नो जस्तै रहनसहन, आफ्नो जस्तै व्यवहार, आफ्ना जस्ता भावनाहरू प्रकट भएको चाहिँ देख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई के लाग्थ्यो भने मेरो पात्रले उहाँहरूकै प्रतिनिधि गरिरहेछ, उहाँहरूकै आवाज बोलिदिरहेछ, अझ सशक्त रूपमा बोलिदिरहेछ, अझ बुलन्द रूपमा बोलिदिरहेछ भने जस्तो महसुस हुन्थ्यो उहाँहरूलाई। र त्यो पनि एउटा कारक छ कि मेरा चलचित्रहरू दर्शकहरूको माझ अत्यन्त नै सफल भयो। त्यसैले जीवनमा के हुन्छ भने मैले अघि पनि भनेँ होइन, तपाईँहरू अहिले अध्ययन गरिरहनु भएको छ, भोलि गएर तपाईँहरूको अगाडि जहिले पनि, व्यक्तिको अगाडि जहिले पनि दुईवटा बाटो आउँछ कि एउटा बाटो, त्यो बाटो टेस्टेड एन्ड ट्राइड हुन्छ। भोलि तपाईँहरू कुनै पेसामा लाग्नुभयो भने यो पेसामा लाग्यो भने फलानु त्यहाँ पुगेको थियो, फलानु त्यहाँ पुगेको थियो भनेर थाहा हुन्छ कि यो पेसामा म सफल भएर त्यहाँसम्म पुग्न सक्छु, त्यो बिन्दु हुन्छ मेरो भन्ने थाहा हुन्छ। अर्को बाटो हुन्छ फेरि कोही नहिँडेको बाटो, त्यो बाटोमा व्यक्ति हिँड्यो भने त्यहाँ सफलता भएको उदाहरण पनि पाइँदैन, त्यहाँ कुनै रोल मोडल पनि हुँदैन। त्यो बाटोमा हिँड्यो भने व्यक्तिले सायद आफ्नो बाटो आफैले नै बनाउँदै जानुपर्ने हुन्छ। तर व्यक्तिलाई चाहिँ नि त्यो बाटो हिँड्नेमा आफ्नो आत्मविश्वास छ भने फेरि त्यो बाटोको अन्तिम लक्ष्यमा पुग्यो भने कोही नपुगेको ठाउँमा पुग्न सक्छ, त्यो चाहिँ नि हो। त्यस कारण भोलि तपाईँहरू दुविधामा पर्नुभयो, मैले अघि पनि भने तपाईँहरूलाई कुनै पेसा गर्न मन लाग्यो, कुनै किसिमको भोलि गएर प्रोजेक्ट गर्न मन लाग्यो, कुनै किसिमको व्यवसाय गर्न मन लाग्यो जुन चाहिँ समाजमा त्यति स्थापित भइसकेको छैन र गर्ने तपाईँमा आँट छ, तपाईँमा हिम्मत छ, तपाईँमा साहस छ, आत्मविश्वास छ भने आँट्नुहोस्, त्यो कोही नहिँडेको बाटो हो। सायद तपाईँ भोलि गएर सफल हुनुभयो भने कोही नपुगेको बिन्दुमा पुग्नुहुन्छ, एउटा उदाहरणीय व्यक्ति आफै बन्नुहुन्छ अनि आउने व्यक्तिहरूको लागि तपाईँ एउटा नमुना बन्नुहुन्छ, रोल मोडल बन्न सक्नुहुन्छ। त्यस कारण जीवनमा त्यो आउँछ नै। मेरो उसमा पनि त्यही आयो। मैले पनि आफ्नो एउटा अध्ययन सके पश्चात मेरो दिदीहरूले बहिनीहरूले गरे जस्तो अब डक्टर बनेपछि के हुन्छ भन्ने कुरा त मोरलेस व्यक्तिलाई थाहा हुन्छ। एउटा पेसामा लागिसकेपछि त्यहाँ अन्तिम बिन्दु कहाँसम्म पुगिन्छ भन्ने थाहा हुन्छ। तर त्यतातिर नलागेर म असाध्यै एउटा स्थापित नभएको क्षेत्रतिर लागेँ। फलस्वरूप आफ्नो राम्रो गर्दै गएँ, आफ्नो मेहनत गर्दै गएँ। तर कुनै पनि कार्य यदि तपाईँहरूले मबाट शिक्षा लिनुहुन्छ भने भोलि कुनै पनि कार्य मेहनत बिना, हार्डवर्क बिना चाहिँ कुनै पनि कुराहरू सफल हुँदैन। आजकलको युवाहरू एकदमै हतारिनुहुन्छ तपाईँहरू कि हरेक कुरा चाहिँ चाँडै हुनुपर्छ, सफलता पनि चाँडै आउनुपर्छ भनेर। तर तपाईँहरूले चाहिँ नि मेहनत गर्नु भएन, एक किसिमको निरन्तरता दिइरहनु भएन र एभ्री डे बेसिसमा आफू बेटर हुने मनोभावना राख्नु भएन भने कुनै पनि कार्यमा व्यक्ति चाहिँ अत्यन्त सफलता हासिल गर्न सक्दैन। त्यस कारण there's no substitute for hard work, for consistency, होइन, for giving your best and try to be better on each day level. Try to be better every day. त्यो गर्नुभयो भने मलाई लाग्छ कि भोलि गएर तपाईँहरूले यो विद्यालयमा पनि सफलता हासिल गर्नुहुन्छ, भोलि गएर तपाईँहरूले कुनै आफ्नो पेसा या अन्य हायर स्टडी गर्न चाहनुभयो भने पनि त्यो सबै तरिकाहरू अपनाउनु भयो भने तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
उपस्थित सम्पूर्ण महानुभावहरू, म फेरि यहाँहरू समक्ष एउटा अलिकति आफू पछि परेको र अहिलेको बच्चाहरू अगाडि आएको कुराको प्रसङ्ग कोट्याउन चाहन्छु। मलाई राजेश हमालसँग यो बिन्दुमा पुग्नको लागि 55 वर्षको उमेर पुग्नु पर्यो भने तिमीहरू 12, 15, 18, 20, 22, 25, 30 का छौ। त्यसैले समय धेरै अगाडि बढेको छ। मैले एकजना अमेरिकन बिलिनियर उद्योगपतिको कुरा सुनेको थिएँ।
तपाईँ उद्योग गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, तर किताब मात्रै पढेर समय किन बिताउनुहुन्छ, कस्ता किताबहरू पढ्नुहुन्छ भनेर उहाँलाई सोध्नु भएको थियो। कसैले सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, यो अङ्ग्रेजी शब्द जस्तो छ, I am an omnivorous reader भन्नुहुन्थ्यो क्या उहाँले। यो ओम्नी भन्ने कुरा त सबैलाई थाहा छ होइन। म हर तरहका किताबहरू पढ्न रुचाउँछु, मेरो क्षेत्रभन्दा बाहिरको किताबहरू पढ्न रुचाउँछु। त्यसले गर्दाखेरि मेरो बिजनेसमा सामाजिक रूपले अथवा जुन जुन ठाउँमा गाँठाहरू परेका छन् त्यसलाई फुकाउन धेरै सहयोग गरेको छ भनेर उहाँले भन्नुभएको थियो। मलाई लाग्छ राजेश हमाल पनि एकजना भोरेसियस रिडर, एकजना एभिड रिडर, एकजना आर्डेन्ट रिडर र एकजना जेन्युन रिडर हुनुहुन्छ। मलाई उहाँलाई यो रिडिङ कल्चरको बारेमा अथवा आफूले काम गरिरहेको राखेको भन्दा अन्य फरक फरक विधाका पुस्तकहरू पढ्नुको के कस्तो महत्त्व छ त्यसको बारेमा प्रकाश पारिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
पुस्तक भनिन्छ नि, पुस्तक भनेको चाहिँ नि it's a window to the world भनिन्छ नि। तपाईँले संसारलाई हेर्न सक्ने चाहिँ नि एउटा झ्याल जस्तो हो पुस्तक भनेको। त्यसैले पनि भोलि गएर अब तपाईँहरूको सम्बन्धित क्षेत्र या सम्बन्धित पढाइको पुस्तकहरू त यहाँहरू पढ्नु नै हुन्छ, त्यसलाई त पढ्नु नै पर्यो। तर त्यो बाहेक पनि यहाँहरूले विभिन्न सब्जेक्टमा विभिन्न विषयवस्तुमा पुस्तकहरू पढ्नुभयो भने यहाँहरूले चाहिँ नि बुझ्ने, यहाँहरूको दायरा, संसारलाई बुझ्ने, संसारका विभिन्न किसिमको चाहिँ नि कल्चर, लाइफस्टाइल, रीतिरिवाज बुझ्ने चाहिँ नि एउटा एकदमै राम्रो अपर्च्युनिटी हो। बुक्सले त्यो प्रदान गर्छ। र अर्को कुरा, यहाँहरूले बुक्सहरू अरू अन्य व्यक्तिहरूको जीवनी पढ्नुभयो भने पनि त्यसबाट तपाईँहरूले के सिक्नुहुन्छ भने व्यक्तिको जीवनमा कस्ता किसिमका अप्ठ्याराहरू आउँछ, विभिन्न जीवनको जिउने क्रममा कस्तो भावनाबाट व्यक्तिहरू गुज्रिन्छ र व्यक्तिले चाहिँ नि आफ्नो लक्ष्य प्राप्त गर्नको लागि कस्तो किसिमको मेहनत गरेको हुन्छ, कस्तो किसिमको कन्ट्रिब्युसन गरेको हुन्छ भनेर विभिन्न व्यक्तिहरूको अनुभव चाहिँ नि यहाँहरूले सिक्न सक्नुहुन्छ। र मुख्यतः त हामी सबैले के गर्छौँ भने पुस्तक पढ्दाखेरि हरेक पुस्तक जुन हामी पढ्छौँ त्यसलाई हामीले आफ्नो लाइफमा, आफ्नो जिन्दगीमा कसरी अप्लाई गर्न सक्छौँ भन्ने दृष्टिकोणबाटै हेरिरहेको हुन्छौँ। चाहे हामी अर्को व्यक्तिको पुस्तकै किन नपढौँ, त्यो अर्को व्यक्तिको पुस्तक पढ्दाखेरि अर्को व्यक्तिको बारेमा त थाहा हुन्छ, तर अर्को व्यक्तिको अनुभवहरू चाहिँ नि आफ्नो जिन्दगीमा पनि कसरी अप्लाई गर्न सकिन्छ, आफूमा भइरहेको भावनाहरू पनि त्यो अरूको भावना देखेर चाहिँ नि त्यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ, त्यो भावनालाई अझ सहज रूपमा चाहिँ नि आफूले कसरी परिभाषित गर्न सकिन्छ भन्ने यस्ता कुराहरू प्रशस्त मार्गदर्शनहरू चाहिँ पुस्तकहरूले दिइरहेको हुन्छ। र पुस्तक यही नै हो। हेर्दाखेरि हामीलाई लाग्छ कि हामी अरूले लेखेको पुस्तक पढिरहेछौँ, अर्को सब्जेक्टको पढिरहेछौँ, अर्को व्यक्तिको जीवनी पढिरहेछौँ भनेर। तर हाम्रो मनोविज्ञान के हुन्छ भने हरेक कुराहरू पढ्दाखेरि कहीँ न कहीँ आफ्नो पर्सपेक्टिभबाट हेर्न खोज्छौँ। त्यो पढ्दाखेरि आफ्ना जीवनका पाटाहरू हामीले कहाँ पाउँछौँ त, आफ्ना अप्ठ्याराहरू पनि त्यहाँ व्यक्त भएका छन् भने त्यसलाई पढेर चाहिँ नि आफ्ना अप्ठ्याराहरू कसरी सहज हुन्छ। र पुस्तकले यो पनि गर्छ, कुनै तपाईँ एकदमै दुःखद भावनाबाट गुज्रिनु भएको छ र पुस्तकमा तपाईँकै जस्तो भावना अर्को व्यक्तिले पनि बेहोरेको छ भने तपाईँलाई आफ्नो दुःखको लागि सामना गर्नुको लागि सहजता प्रदान गर्छ। किनकि हरेकको जीवनमा विभिन्न किसिमको उतार चढाव त आउँदो रहेछ भन्ने थाहा हुन्छ। र कुनै पनि सफल व्यक्ति, कुनै पनि क्षेत्रको सफल व्यक्ति होस्, चाहे बिजनेसको सफल व्यक्ति होस्, चाहे एकाडेमिक्सको सफल व्यक्ति होस्, या चाहे इन्भेन्सनको सफल व्यक्ति होस्, या कलाकारको सफल व्यक्ति होस्, हरेक सफल व्यक्तिको पछाडि चाहिँ नि ठुलो सङ्घर्ष भइरहेको हुन्छ। खालि सफल व्यक्तिलाई भेट्दाखेरि व्यक्तिले त्यो थाहा पाउँदैन। व्यक्तिलाई लाग्छ कि ओहो यो त एकदमै सफल व्यक्ति हो, यसलाई चाहिँ यस्तो सक्सेस पाएको छ, यति मान्यता पाएको छ भन्ने लाग्छ। तर त्यो सक्सेसको पछाडिको जुन उसको स्ट्रगल हुन्छ, जुन उसका चाहिँ विभिन्न चरणमा उसले भोगेका अप्ठ्याराहरू, सहजताहरू जब तपाईँहरूले चाहिँ पुस्तक पढेर थाहा पाउनुहुन्छ, तपाईँहरूलाई लाग्छ कि कुनै पनि लाइफको लक्ष्यमा पुग्नको लागि चाहिँ नि सङ्घर्ष बिना त हुँदैन रहेछ। सङ्घर्ष बिना तपाईँको के पनि हुँदैन। मैले धेरै व्यक्तिहरूलाई आजकल तपाईँहरू जस्तो विद्यार्थीहरूलाई सम्बोधन गर्दाखेरि भन्छु कि लाइफमा आजकल एटलिस्ट पाँचवटा वर्डले चाहिँ नि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो पाँचवटा वर्डलाई यहाँहरूले चाहिँ नि राम्रोसँग गहिराइसँग मनन गर्नुभयो भने सायद तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि चाहिँ नि अत्यन्त नै मद्दत गर्छ। एउटा वर्ड हो कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको निरन्तरता। It's the most important thing. तपाईँले कुनै पनि कार्य गरिरहनु भएको छ भने यदि तपाईँ त्यसमा कन्सिस्टेन्ट हुनु भएन, तपाईँले त्यसलाई निरन्तरता दिएर निरन्तर अगाडि बढ्न सक्नु भएन भने त्यहाँ तपाईँको जीवनमा अवरोध आउँछ। त्यस कारण कुनै पनि कार्य गर्दाखेरि तपाईँको ब्याक अफ the mind के हुनु पऱ्यो भने मैले यसलाई चाहिँ नि एकदम निरन्तर हिसाबबाट चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, एउटा कन्सिस्टेन्सी दिनुपर्ने हुन्छ। अनि अर्को कुरा अथेन्टिसिटी, अथेन्टिक भन्छ नि, हरेक व्यक्ति अथेन्टिक हुनु पऱ्यो। अथेन्टिक भनेको आजकल सोसियल मिडिया नेटवर्कमा के छ, धेरै जसो भाइ बहिनीहरू चाहिँ एक आपसलाई कम्पेयर गर्नुहुन्छ, म त्यो जस्तो किन भएन, त्यो जस्तो किन भएन, त्यसको जस्तो चाहिँ मेरो लगाइ किन भएन, मेरो स्टाइल किन यस्तो भएन भनेर यसरी कम्पेयर गर्नुहुन्छ। तर त्यसले त तपाईँको अथेन्टिसिटीको चाहिँ नि पहिचान दिँदैन। कम्पेयर गर्न थाल्नुभयो भने त तपाईँले फेरि आफ्नो व्यक्तित्व, आफ्नो कार्यहरू भुलेर अरूको जस्तो हुने प्रयासमा तपाईँको होडबाजीमा लाग्नुहुन्छ। त्यसकारण अथेन्टिक हुनुहोस्, किनकि तपाईँहरू अहिले सबैजना विद्यार्थीहरू हुनुहुन्छ, तर तपाईँहरू हरेकमा असाध्यै युनिक हुनुहुन्छ क्या। हरेक तपाईँहरूको चाहिँ नि आफ्नो आफ्नो व्यक्तित्व छ, आफ्नो परिचय छ, आफ्नो ट्यालेन्ट छ, आफ्नो खुबी छ, आफ्नै सुन्दरता छ, र ती आफ्ना चिजहरूप्रति गर्व गर्नुहोस्, किनकि त्यो नै तपाईँको अथेन्टिक परिचय हो। अरूको बारेमा कम्पेरिजनमा लाग्नुभयो भने तपाईँ जहिले पनि दुःखी हुनुहुन्छ। So try to be authentic, try to be proud of what you are, proud of yourself, proud of your talent, proud of your looks, because हरेक व्यक्ति आफैमा युनिक हो। तपाईँहरूले हरेकले चाहिँ आफ्नो युनिक परिचय दिइरहनु भएको छ। So that's the second word. Third word is impactful. तपाईँले लाइफमा कुनै पनि कार्य गर्नुहोस्, चाहे त्यो सानो कार्य होस्, चाहे त्यो ठुलो कार्य होस्, try to make it impactful. त्यसलाई प्रभावकारी चाहिँ बनाउनुहोस्। कसैले आफूले गरेको कार्यबाट वर्ल्डलाई नै इम्प्याक्ट गरिरहेको हुन्छ, कसैले खालि नेसनलाई मात्रै इम्प्याक्ट गरिरहेको हुन्छ, कसैले खालि सहरमा मात्रै इम्प्याक्ट गरिरहेको हुन्छ, कसैले खालि एउटा आफ्नो कर्पोरेसनमा मात्रै इम्प्याक्ट गरिरहेको हुन्छ, अझ कसैले त खालि आफ्नो परिवारभित्र मात्रै एउटा इम्प्याक्टफुल भूमिका निर्वाह गर्छ। त्यस कारण जहाँ गरे तापनि, सर्कल जति सानो भए तापनि, जति ठुलो भए तापनि, तपाईँहरूको त्यो जुन सर्कलमा तपाईँहरू हुनुहुन्छ त्यो सर्कलमा चाहिँ नि try to be impactful through your work, through your contribution, होइन? आज स्कुलमा हुनुहुन्छ भने try to be impactful in what you're doing within the school. भोलि गएर बाहिर ठुलो होला। अनि the fourth is, मैले अघि पनि भने, स्ट्रगल। स्ट्रगल पछि बिना चाहिँ नि तपाईँले अचिभमेन्ट कहिले पनि पाउनुहुन्न, सङ्घर्ष बिना। र भोलि गएर अचिभ गर्नुभयो भने पनि त्यो अचिभमेन्टको पछाडि सङ्घर्ष हुनुपर्यो। त्यो अचिभमेन्टको पछाडि सङ्घर्ष हो भने त्यो अचिभमेन्टले फेरि अर्कै मान्यता पाउँछ, होइन? अर्कै लेभलबाट त्यसलाई हेरिन्छ। And that is that. And the last but not the least is time. Time is the most important thing. समय भनेको त सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि। हामी सबैलाई समयले डिक्टेट गरिरहेछ। अहिले यो उमेरमा तपाईँहरू स्कुलमा हुनुहुन्छ, अर्को 20 वर्षपछि पनि स्कुलमा त हुन सक्नुहुन्न। अर्को 20 वर्षपछि तपाईँले अर्कै गर्नुपर्ने हुन्छ। त्यो सबै किन हो भने टाइमले। So time is the most important factor in life. Time अनुसार आफूलाई सञ्चालित गर्नुहोस्, टाइम अनुसार जे गर्नुपर्छ गर्नुहोस्, होइन? So be consistent, be authentic, होइन, be impactful, have struggle and give great importance to time. These are the five words.
Thank you very much. मलाई राजेश हमालज्यूसँग बस्दै गर्दाखेरि जहिले पनि he is a man of the world भन्ने लाग्छ। उहाँ एकजना असाध्यै सम्मानित नायक, हलिउड, बलिउड र नेपालको फिल्म र मेरो विचारमा अन्य थुप्रै फिल्महरूको बारेमा उहाँ समीक्षा गर्न सक्नुहुन्छ, प्रशस्त किताबहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ, राजनीतिको बारेमा धारा प्रवाह कुरा गर्न सक्नुहुन्छ। उहाँको कुरा गर्दै गर्दाखेरि ती सबै चिजको पछाडि एउटै कुरा छ, गुमनाम भएर काम गर्ने, निष्काम कर्म। मैले सुरुमै भनिसकेको छु, कतिपय छोराछोरीका बाबुआमाहरूबाट पनि म प्रभावित छु। अमिताभ बच्चनको व्यक्तित्वबाट म जति प्रभावित छु, त्योभन्दा बढी प्रभावित उहाँका बुवा डाक्टर हरिवंश बच्चन रायबाट पनि त्यति नै प्रभावित छु। उहाँले नै लेख्नुभएको हो जस्तो लाग्छ कहीँ कतै त्यो जमानामा कुनै प्रसङ्ग परेछ भने उहाँले गर्नुभएको मधुशालाको बारेमा पनि कुरा गर्नेछु म। तर उहाँले एउटा कुरा भन्नुभएको छ, ना किसी से होड ना किसी से दौड, मेरी अपनी मन्जिल मेरी अपनी दौड। ट्यालेन्टेड मान्छेहरू अलिकति फरकै स्वभावका हुन्छन् कि जस्तो लाग्छ। मैले राजेश हमालज्यूलाई हेर्दै गर्दाखेरि उहाँको आफ्नै दिनचर्या छ, उहाँको आफ्नै जीवनशैली छ, धेरै मान्छेहरूलाई अकवर्ड लाग्छ। कहिलेकाहीँ उहाँ सुटिङबाट 3 बजे बेलुका फर्किनुहुन्छ अनि पहिला जिम हिट गर्नुहुन्छ अनि मात्रै बाहिर निस्कनुहुन्छ। उहाँलाई हेर्दै गर्दाखेरि मैले त्यति बेला सडक खेल्ने सञ्जय दत्तको शरीर हेरेर संसार प्रभावित थियो। त्यो बेलामा उहाँले भन्नुहुन्थ्यो, म जति बेला सुटिङ गरेर आउँछु त्यसपछि पहिला जिम छिरेर मात्रै बाहिर निस्कन्छु। आइन्स्टाइनको कुरा गरेँ मैले, अल्बर्ट आइन्स्टाइनको कुरा गरेँ। अल्बर्ट आइन्स्टाइन दुनियाँले मलाई छेक्छन् भनेर उहाँ त्योभन्दा बाहिर निस्कनुहुन्थ्यो। मलाई राजेश हमालज्यूसँग सोध्ने असङ्ख्य प्रश्नहरूमध्ये एउटा मनमा खट्किराख्ने प्रश्न उहाँका अति नै आदरणीय सम्मानित पिताज्यू चुडाबहादुर हमालले, ठिकै छ नि त राजेश, तेरो जिउडाल र त कुनै पनि कुरा गरेपछि असाध्यै जिद्दी भएर गर्ने, त्यो किताबमा विभिन्न ठाउँहरूमा पढ्न पाइन्छ। उहाँले यो शरीर बनाउने नाउँमा, रेस्लर हुने नाउँमा, यो नवलपुरमा हजुरआमाको घरमा बस्दाखेरि त्यो गाउँको कुखुरै रित्याइदिनु भयो र कुखुरा नै अन्तबाट ल्याउनु पर्ने र अन्य काम गर्ने कुरामा पनि यस्तो जिद्दी गरेर काम गर्नुहुन्थ्यो। उहाँको त्यो जिद्दीपनलाई उहाँको बुवाले कुनै बेलामा त हलिउडमा जान्छस् त भनेर सोध्नु भएको भए भले यो हाइपोथेटिकल छ, कस्तो लाग्थ्यो होला? त्यसको बारेमा केही बताइदिनुहोस्।
अब त्यसलाई एकदमै जिद्दीपन भनेको कस्तो हुन्छ भने मैले फर्केर हेर्दाखेरि एउटा त्यसको सकारात्मक पक्ष हुन्छ, एउटा नकारात्मक पक्ष हुन्छ। तपाईँ एकदम नकारात्मक कार्यहरूको लागि चाहिँ बढ्ता जिद्दी गर्नुभयो भने सायद त्यो प्रतिउत्पादक हुनसक्छ। तर केही कुराहरू तपाईँहरूलाई यस्तो लाग्छ कि यसले गर्दाखेरि त्यो उमेरमा त्यो अवस्थामा मलाई कुनै न कुनै किसिमको चाहिँ त्यसले लाभ दिन्छ भन्ने लाग्यो भने अर्को व्यक्तिले नबुझ्दाखेरि पनि तपाईँलाई त्यो गर्ने चाहिँ मन लागेको हुन्छ र त्यो गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ कि किनकि आजकल धेरै अभिभावकहरूले त्यो कुराहरू बुझ्नु पनि हुन्छ। आजकल अभिभावकहरू चाहिँ नि एकदमै प्रायः मैले देख्छु कि मेरो पालाको जस्तो चाहिँ नि एकदमै मेरै गोरुको बाह्रै टक्का भनेर चाहिँ भन्नुहुन्थ्यो।
लास्टमा दिने हो, लास्टमा के जम्मा हजुर, के जम्मा एउटा किताब अनि त्यही दण्डवतै हुन्छ।
पहिला पहिला के लाग्थ्यो भने मेरो छोराछोरीहरू यस्तै हुनुपर्छ, यो पढ्नुपर्छ, यस्तो कार्यमा लाग्नुपर्छ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ प्रायः अब अलिकति अन्डरस्ट्यान्डिङ हुन्छ, दायरा फराकिलो छ, आफ्नो बालबालिकाहरूको चाहिँ नि चोइसेसहरू के हो, उहाँहरूलाई गर्न मन लागेको कुराहरू के हो, अध्ययन त हुनु पर्यो, पढाइ त अवश्य पनि हुनु पर्यो, त्यसको सब्सटिट्युट त छैन। तर पढाइ गरिसकेपछि आफ्ना छोराछोरीहरूको विशेष इन्ट्रेस्टहरू के के छ, अब जस्तो आज तपाईँको चाहिँ भोलि गएर तपाईँहरूमध्ये कोही भनौँ न मेरै लाइनमा म हिरो बन्छु भन्दाखेरि पनि सायद जसरी मेरो बुवाले लिनुभयो त्यो हिसाबले लिनुहुन्न होला। यदि तपाईँमा त्यो बन्ने क्षमता देखिएको छ, तपाईँ चाहिँ त्यसप्रति गम्भीर हुनुहुन्छ भन्ने लाग्यो भने अहिलेका अभिभावकहरूले सायद त्यसरी हतोत्साहित गर्नु पनि हुनु होला। र अहिले जति पनि नयाँ नयाँ युवा युवतीहरू हाम्रै क्षेत्रमा आउनु भएको छ, उहाँहरूको घर परिवारले उहाँहरूको कार्यबाट उहाँहरू असाध्यै गर्व गर्नुहुन्छ। सुरुवातका सफलताहरू हासिल गर्नुभयो भने पनि असाध्यै गर्व गर्नुहुन्छ। त्यसकारण आजको परिस्थिति यो जेनेरेसनको चाहिँ नि अलिकति समयले ल्याएको परिवर्तन त छँदैछ। किनकि मेरो समयमा के हुन्थ्यो भने एउटा स्थापित पेसा, स्थापित व्यवसायहरूलाई मात्रै सुरक्षित ठानिन्थ्यो। व्यक्ति यदि गीत सङ्गीतमा लाग्न चाहेको छ, व्यक्ति कलाकारितामा लाग्न चाहेको छ, व्यक्ति स्पोर्ट्समा लाग्न चाहेको छ, व्यक्ति होइन म फोटोग्राफी गर्न चाहन्छु भनेर फोटोग्राफीमा लाग्न चाहेको छ भने त्यसलाई चाहिँ सुरक्षित पेसा भन्दैनथ्यो। बुवा आमाहरूले त्यसलाई हतोत्साहित नै गर्नुहुन्थ्यो। अब फुटबल सुटबल खेल्ने होइन, अब पढ्ने र अनि इन्जिनियर बन्ने या के गर्ने भन्नेतिर भन्नुहुन्थ्यो। तर आजकल चाहिँ नि अब छोराछोरीहरूको इन्ट्रेस्ट त्यतातिर छ भने त्यसैमा प्रोत्साहन गर्नुहुन्थ्यो र त्यसको दायरा पनि फराकिलो भएको छ। आजकल व्यक्तिहरूले खेलकुदमा लगाएर ख्याति प्राप्त गर्नुभएको छ, गीत सङ्गीतमा लगाएर ख्याति प्राप्त गर्नुभएको छ, होइन अन्यहरू so called insecure profession, photography होस्, चित्रकला होस्, तिनीहरूमा लगाएर पनि ख्याति प्राप्त गर्नुभएको छ। त्यसमा आजको माहौलले चाहिँ नि त्यो दिएको छ। मेरो बेलामा चाहिँ नि के हुन्थ्यो भने खालि एउटा सुरक्षित पेसातिर लाग्नुपर्छ, त्यो भयो भने मात्रै भविष्य सुरक्षित हुन्छ भनेर भन्नुहुन्थ्यो। र कता कता त्यसबाट आफू भड्क्यो भने ल यो त बिग्रियो यार, यो त खालि एक्टिङ गरेर हिँड्छु भन्छ, या त यो त खालि फुटबलै फुटबल मात्रै खेल्छु भन्छ, यो त खालि के अरे मौका पायो कि गिटार निकालेर खालि गिटार निकालेर बजाएर गाई मात्रै रहन्छ मेरो छोरो, बिग्रियो होला भन्ने सोचाइ हुन्थ्यो कि त्यो बेलामा। तर आजभोलि चाहिँ मैले अघि भने जस्तो हरेक व्यक्तिको आफ्नो आफ्नो स्किल, आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ र त्यो स्किल र ट्यालेन्टलाई प्रोत्साहन दियो भने व्यक्ति त्यही आफ्नो स्किललाई नै आत्मसात गरेर अगाडि बढ्न सक्छ। त्यस कारण माहौल चाहिँ परिवर्तित भएको छ। अब मैले त्यो बेलामा आफूले गर्न चाहने चिज व्यक्तिलाई म यही नवलपुरमा आउँदाखेरि तपाईँको म 10-12 वर्षको हुँदाखेरि होइन म अब बिहान बिहान एक्सर्साइज गर्छु गर्छु भन्दाखेरि पनि यहाँको मान्छेहरू अनौठो मान्नुहुन्थ्यो, किनकि त्यो किन शास्ति दिएर होला आफूलाई भनेर जस्तो। मेरो हजुरआमाले अझ के भन्नुहुन्थ्यो यहाँ बस्ने, म बिहान बिहान उठेर दौड्न जान्थेँ। मेरो हजुरआमा कति 80 वर्षको हुनुहुन्थ्यो, उहाँले मलाई एक दिन बोलाएर भन्नुभयो, राजेश, राजु भन्नुहुन्थ्यो उहाँले मलाई, राजु त्यो बिहान बिहान चोर जस्तो नदौडिन, के चोरेर भागेको जस्तो बिहान बिहान दौड्नु भन्नुहुन्थ्यो होइन। त्यो बेलामा बुझाइ जस्तो थियो कि र अब अहिले व्यक्तिको परिवर्तन आएको छ। आज तपाईँ बिहान 5-6 बजे उठेर यहाँ जानुभयो भने धेरैजना व्यक्ति मर्निङ वकमा, धेरैजना व्यक्ति जगिङमा, रनिङमा जानुहुन्छ। त्यस कारण त्यो बेलाको एउटा समाजलाई हेर्ने गर्ने र अहिले अलिकति परिवर्तित भएको छ। फेरि नेपालको बारेमा म तपाईँलाई भन्नुपर्दाखेरि एउटा नेपालको वास्तविकता के छ भने यहाँहरू असाध्यै कम उमेरको हुनुहुन्छ। नेपाल एउटा गतिमा वर्षौँसम्म चल्यो कि वर्षौँ के सयौँ वर्षसम्म चल्यो। एउटा परम्परा, एउटा रीतिरिवाज, एउटा मान्यता, एक किसिमको लगाई खवाई, एक किसिमको संस्कृति बुझाइ, एक आपसमा अन्तर्क्रिया गर्ने शैली एक प्रकारको हुँदै आयो। दिनचर्याहरू होइन, कुटो कोदाली, आफ्नो करेसाबारीमा काम गर्ने, खेतमा काम गर्ने, किसानी गर्ने, पानी पँधेरो गर्ने, 95% जनसमुदायहरूको चाहिँ नि सयौँ वर्षसम्म चल्दै आयो त्यही। तर अचानक पछिल्लो 30, विशेष गरिकन 25 नत्र 30-35 वर्ष यताबाट बिस्तारै बिस्तारै परिवर्तन भएर हाम्रो रहनसहन, हाम्रो लगाइ, हाम्रो बुझाइ, हामी एक आपसमा गर्ने अन्तर्क्रियाहरू, केटाकेटीको हुलमिलताहरू, ती सबै कुरामा चाहिँ नि आसमान जमिनको परिवर्तन आएको छ।
र यो परिवर्तन धेरै अगाडि आएको होइन, यो परिवर्तन यही विशेष गरिकन 30 वर्ष 35 वर्ष, तपाईँ आजभन्दा 50 वर्ष 40 वर्ष अगाडि यो ठाउँमा आउनुभयो भने त्योभन्दा 100 वर्ष अगाडि पनि त्यस्तै थियो। तर अहिले चाहिँ तपाईँको यो 30-35 वर्षमा धेरै परिवर्तन भइसक्यो, धेरै किसिमका परिवर्तन। किनभने हामी कहाँ ड्रास्टिकली नेपाली समाज यो 30-35 वर्षमा चेन्ज भएको छ, परिवर्तन भएको छ। जुन तपाईँको बुवा बाजेहरूले गर्ने दिनचर्याहरू तपाईँले आज गर्नुहुँदैन, अर्कै अर्कै कुराहरू गर्नुहुन्छ। त्यसैले पनि सायद त्यो बेलाको समाजलाई बुझ्नको लागि कहिले कहिले त्यही बेलाको चस्मा पनि लगाउनु पर्ने हुन्छ। त्यही नै हो, त्यही हिसाबले नै मेरो अभिभावकहरूसँग पनि त्यही किसिमको चाहिँ नि व्यवहार, त्यो समयले चाहिँ नि ल्याइदिएको र समयको कारणले चाहिँ भएको व्यवहारहरू पनि हो जस्तो लाग्छ मलाई।
हामी यहाँ फरक फरक क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू छौँ। साह्रै साना साना बाबु नानीहरूदेखि लिएर राजेश हमालज्यूको बारेमा धेरै अध्ययन अनुसन्धान गर्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसैले मैले गर्ने प्रश्नहरू कुनै कुनै केटाकेटीहरूका लागि हुन सक्छन्, कुनै कुनै प्रबुद्ध व्यक्तित्वहरूको लागि हुन सक्छन्। अब गर्ने प्रश्न विशेष किसिमको छ। हुन त मलाई उहाँ महासागर जस्तो लाग्छ। राजेश हमालज्यूको कुराहरू सुन्दा, उहाँका किताबका हरेक शब्दहरू पढ्दै गर्दाखेरि उहाँले एउटा सेन्टेन्स उच्चारण गर्नुभन्दा अगाडि 10 दिन, 15 दिन, 20 दिन एउटा अन्डालाई कोरलेर मात्रै, ओथारो बसेर मात्रै त्यसबाट प्रडक्ट गर्नुहुन्छ होला जस्तो लाग्छ। अबको प्रश्न अङ्ग्रेजीमा छ र यो मिनिङफुल छ। म सबैजनालाई ध्यान दिएर सुन्नको लागि पनि फेरि एकचोटि अनुरोध गर्छु। राजेश दाई, is politics your cup of tea? Thank you.
आजको समयसम्म पोलिटिक्सलाई हेर्ने मेरो दृष्टिकोण चाहिँ म असाध्यै पोलिटिक्सभन्दा भिन्दै क्षेत्रमा लाए तापनि मैले के ठान्छु भने पोलिटिक्स कुनै न कुनै दृष्टिकोणबाट, कुनै न कुनै पर्सपेक्टिभबाट चाहिँ हरेकको कप अफ टी हुनुपर्छ, हरेकको चासोको विषय चाहिँ हुनुपर्छ। यो जरुरी छैन कि तपाईँहरू प्रत्यक्ष पोलिटिक्समा लाग्नुहोस्, तर यदि तपाईँ समाजमा बस्नुहुन्छ, राष्ट्रमा बस्नुहुन्छ, यो संसारमा बस्नुहुन्छ भने राजनीतिक गतिविधिलाई निहाल्ने, बुझ्ने प्रयत्न चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ। आजको घडीसम्ममा म पनि त्यस्तै हो व्यक्ति हो। त्यस कारण मैले if I say politics is my cup of tea, म यो भनिरहेको छैन कि भोलि म एकदमै प्रत्यक्ष रूपमै पोलिटिक्समा हाम फाल्छु भनेर, तर पोलिटिक्सको बारेमा, पोलिटिकल गतिविधिको बारेमा चाहिँ नि जान्ने, बुझ्ने, त्यसलाई फलो गर्ने, त्यसलाई नजिकबाट हेर्ने, त्यसलाई विश्लेषण गर्ने, त्यसको सही र गलत हेर्ने। मलाई सोध्नुहुन्छ भने त म पोलिटिक्सलाई असाध्यै वस्तुगत हिसाबबाट हेर्छु। पोलिटिक्समा म भावना खर्च गरेर हेर्दिनँ। भावना खर्च्यो भने के हुन्छ भने व्यक्ति खालि एउटा पक्षलाई मात्रै अन्धो धन्धो पछ्याएको हुन्छ। तर तपाईँले राजनीतिलाई यदि वस्तुगत हिसाबबाट हेर्न सक्नुभयो, सही र गलतलाई विश्लेषण गरेर हेर्न सक्नुभयो र सबैभन्दा इम्पोर्टेन्ट त तपाईँको क्रिटिकल थिङ्किङलाई ओपन राख्नुभयो भने चाहिँ नि पोलिटिक्सले चाहिँ नि एउटा राम्रो माहौल पनि पाउँछ र राम्रोसँग चल्ने सम्भावना पनि बढी हुन्छ। तर राष्ट्रका अत्याधिक व्यक्तिहरू पोलिटिक्सलाई खालि भावना खर्च गरेर, आफ्नो इगो खर्च गरेर हेऱ्यो भने फेरि त्यहाँ कता कता पोलिटिकल एक्टिभिटीहरूमा चाहिँ नि जस्टिफाई नभएको देखिन्छ। त्यस कारण पोलिटिक्सलाई जहिले पनि मलाई मेरो विचारमा के छ भने तपाईँले त्यसलाई वस्तुगत हिसाबबाट हेर्न सक्नुपर्छ, राइट र रङलाई विश्लेषण गरेर हेर्न सक्नुपर्छ र क्रिटिकल थिङ्किङ ओपन गरेर सक्नुपर्छ। आफैले समर्थन गरेको पक्षलाई पनि किन नहोस्, आफैले समर्थन गरेको व्यक्तिको पनि तपाईँले क्रिटिकल पक्ष हेर्न सक्नु पर्यो, वस्तुगत हिसाबबाट मूल्याङ्कन गर्नु पर्यो, सही र गलतलाई छुट्याएर हेर्नु पर्यो। त्यो भएको खण्डमा चाहिँ पोलिटिकल माहौल कुनै पनि राष्ट्रको राम्रो बन्छ जस्तो लाग्छ। तर अब यो त अलिकति महत्त्वाकाङ्क्षी नै भयो, किनकि संसारभरि व्यक्तिहरू चाहिँ पोलिटिक्समा एकदम भावना खर्च गर्नुहुन्छ। यो यहाँ मात्रै मैले भनेको छैन, अमेरिकातिर पनि त्यही हो। पक्ष विपक्षमा सबै व्यक्तिहरू डिभाइड भएर एउटा पक्षलाई भावना खर्च गर्नुहुन्छ र एउटा लामो समयसम्म अन्धो धन्धो फलो फलो गरे, अनि त्यसपछि एउटा पोइन्टमा पुगेर ल ज्या यिनीहरूले त केही गर्न सकेन भनेर अनि त्यसपछि रिभोल्ट गर्न थाल्यो। त्यो किसिमको हुन्छ। तर पोलिटिक्समा चासो चाहिने मलाई लाग्छ हरेक व्यक्तिले राख्नुपर्छ। म ग्रेजुएसनमा पोलिटिकल साइन्सको पहिलो क्लासमा जाँदाखेरि मैले सम्झिन्छु कि त्यो टिचरले ब्ल्याकबोर्डमा के लेखेको थियो भने, तपाईँले पोलिटिक्सप्रति रुचि नराखे तापनि यदि तपाईँ समाजमा बस्नुहुन्छ भने पोलिटिक्सले चाहिँ तपाईँप्रति रुचि राख्छ। पोलिटिक्स भनेको त्यति महत्त्वपूर्ण कुरा हो, किनकि तपाईँ समाज राष्ट्रमा बसिसकेपछि तपाईँले होइन मलाई राजनीतिसँग चासो छैन भने पनि त्यो मुलुकको त्यो समाजको राजनीतिले तपाईँप्रति चासो राखिरहेको हुन्छ, तपाईँको कार्यहरूमा प्रभाव पारिरहेको हुन्छ। चाहे तपाईँ कुनै पनि पेसामा होस्, कुनै पनि पृष्ठभूमिमा होस्, त्यो समाज र राज्यको चाहिँ राजनीतिले तपाईँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यस कारण त्यो एउटा यस्तो समाजको अभिन्न अङ्गलाई चाहिँ नजिकबाट बुझ्ने, निहाल्ने, त्यसको सही र गलत छुट्याउन सक्ने, त्यसलाई वस्तुगत हिसाबबाट लिने, त्यसमा क्रिटिकल थिङ्किङ जारी राख्ने, अझ लोकतान्त्रिक माहौलमा त झनै महत्त्वपूर्ण छ। किनकि लोकतान्त्रिक माहौलमा त हरेक व्यक्तिको चाहिँ दृष्टिकोण, पर्सपेक्टिभ र सुझावहरूको चाहिँ महत्त्व त्यत्तिकै हुन्छ। त्यस कारण अहिले चाहिँ मेरो त्यही नै हो। मलाई धेरै लाइफको फेजेसहरूमा एक्टिभली पोलिटिक्समा लाग्नु भनेर एकदम विभिन्न दबावहरू पनि आइरहेको थियो, तर म एकदमै अहिले एक्टिभमा लाग्ने भन्दा पनि पोलिटिकल गतिविधिमा चाहिँ असाध्यै इन्ट्रेस्ट दिइरहेको छु। तर फ्युचरमा you never know, politics भने यस्तो कुरा हो कि आज मलाई पोलिटिक्समा जान इन्ट्रेस्ट छैन भन्ने व्यक्तिले अर्को 4 वर्षपछि पोलिटिक्समा गइरहेको पनि हुनसक्छ। त्यसकारण त्यो चाहिँ नि मलाई थाहा भएन। तर आजको घडीमा पोलिटिक्सलाई म एकदमै नजिकबाट हेर्छु र आज त अझ आफ्नो राष्ट्रको पोलिटिक्स मात्रै होइन, अन्तर्राष्ट्रिय पोलिटिक्स र गतिविधिलाई पनि निहालेर हेर्नुपर्ने हुन्छ। किनकि कुनै पनि राष्ट्र अहिले आफ्नैमा आइसोलेसनमा एक्जिस्ट गर्न सक्दैन। हरेक राष्ट्रको चाहिँ नि उपस्थिति, एक्जिस्टेन्स अन्य अरू राष्ट्रिय गतिविधिसँग चाहिँ नि प्रत्यक्ष गाँसिया हुन्छ। अब आजको माहौल हेर्नुहोस्, आजको माहौल अलिकति जटिल माहौल पनि छ। म यहाँहरू समक्ष यसरी उभिरहेको छु, हामी सामान्य कुराहरू गरिरहेछौँ, पुस्तकका कुराहरू गरिरहेछौँ, तर तपाईँले आज वर्ल्डको चाहिँ नि जियो पोलिटिक्स हेर्नुभयो, भू राजनीति हेर्नुभयो भने त परिस्थिति हामीहरू कता कता डामाडोल भएको देख्छौँ। शक्तिशाली राष्ट्रहरूले चाहिँ अन्तर्राष्ट्रिय नियम कायदाभन्दा विपरीत गएर शक्तिको राजनीति गरिरहेको हामीले पाउँछौँ। विभिन्न क्षेत्रमा चाहिँ नि युद्ध प्रारम्भ भएको छ र शक्तिशाली राष्ट्रहरूको एक आपसमा चाहिँ प्रतिस्पर्धा चलिरहेको जस्तो माहौल छ। त्यसले गर्दाखेरि रुल बेस्ड अर्डर कता कता भङ्ग भएको जस्तो पनि छ। त्यो परिस्थितिमा त हामी छौँ अहिले। हामी आफ्नो दैनिकीलाई आफ्नो मुताबिक सामान्य रूपमा सञ्चालन गर्न चाहे तापनि हाम्रो पृष्ठभूमिमा चाहिँ त्यो माहौल छ, जुन माहौल चाहिँ धेरै सकारात्मक छैन। तर पनि फेरि हामी आफ्नो कार्यहरू त गर्नु नै पर्ने हुन्छ र अन्तर्राष्ट्रिय गतिविधि र राष्ट्रिय गतिविधिलाई चाहिँ नि निहालेर पनि हेर्न पर्ने हुन्छ, किनकि त्यस्तै नै हाम्रो क्षेत्र, हाम्रो आनीबानी, हाम्रो रहनसहन चाहिँ नि निर्धारित गरे हुन्छ। हामीमा सन्तुलित भए तापनि तपाईँको चाहिँ अहिले इरानको वारले गर्दाखेरि सबै कुराको चाहिँ हामी कहाँ भाउ बढिरहेको हुन्छ, एक्सपेन्स भइरहेको हुन्छ। त्यस्तो माहौलमा चाहिँ नि छौँ हामी। त्यो चाहिँ विडम्बना हो, त्यसप्रति हामी सबैजना सचेत चाहिँ हुनुपर्छ। Thank you.
मैले सम्पूर्ण श्रोताहरूलाई यो प्रश्न ध्यान दिएर सुन्नु होला है भनेर भनेको थिएँ। वास्तवमा मैले राजेश हमाललाई पहिलादेखि नै पोलिटिक्समा देख्न पनि चाहेको थिएँ। मैले भनिसकेको छु, he is a man of the world भनेर। उहाँ असाध्यै धेरै इन्साइट भएको मान्छे हुनुहुन्छ, उहाँ जोय रुचाउने मान्छे हुनुहुन्छ, उहाँ एक्टिभिटी होइन एक्सर्साइज गर्ने मान्छे हुनुहुन्छ। उहाँले म दौडन्थेँ भन्नुभयो, दौडने चाहिँ एक्टिभिटी हो। उहाँले हरेक दिन आफ्नो शरीर बनाउनको लागि सायद त्यसमा फलाम चाल्ने पनि पर्छ होला। कुनै जमानामा एक बोतलभन्दा बढी रम घुट्याएर फेरि पुसअप दिने मान्छे पनि राजेश हमाल नै हुनुहुन्छ। उहाँले एक्टिभिटी होइन कि एक्सर्साइजमा बढी विश्वास गर्नुहुन्छ भन्ने लाग्छ। तर मेरो प्रश्न is politics your cup of tea अलि मिनिङफुल छ यहाँ, किनभने यो यही प्रश्न हो जसले उहाँको जीवनमा एउटा नयाँ विषयवस्तुले प्रवेश पाएको थियो। उहाँभन्दा करिब 22 वर्ष कम उमेरकी उहाँकी धर्मपत्नी मधु भट्टराईजी कुनै बेला एउटा ब्युटी पेजेन्ट, लक्स पेजेन्टको कार्यक्रममा हुनुहुन्थ्यो। अनि राजेश हमाललाई त्यहाँ कसैले सोध्नुभयो, यी सुन्दरीहरूमध्ये कसमा तिम्रो मन गएको छ? अनि उहाँले म्याडम मधु भनेर भन्नुभएछ। उहाँ त्यो कार्यक्रमको जज हुनुहुन्थ्यो। अनि जज हुने क्रममा संयोगले गोला प्रथाबाट कुनै प्रश्न जजलाई सोध्न भनिएको थियो। त्यहाँ उपस्थित कन्टेस्टेन्टहरूमध्ये संयोगले उहाँले रुचाउनु भएको मधुजी नै उहाँको प्रश्न सामना गर्ने स्थितिमा पुग्नुभयो। र यो यही प्रश्न थियो, is politics your cup of tea भनेर राजेश हमालले मधुजीलाई सोध्नु भएको। फरक यति हो, मधु म्याडमले त्यति बेला त्यो जवाब दिन सक्नु भएन। जम्मा 18 वर्षको मधुजी हुनुहुन्थ्यो भने आज मैले भनिसकेँ कि कर्नाटक तमिलनाडुका मुख्यमन्त्री विजय थलापति जस्तो सशक्त राजेश हमाल देख्न चाहेको हामीले पक्कै पनि यसको बारेमा कुरा गर्नुभयो। म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु, तर यसको प्रसङ्ग छुट्टै छ। मैले भने झन्डै 3 वर्ष लगाएर लेखिएको यो किताब हो। अहिले आउने क्रममा हामी सँगै हुँदा मैले सोधेको थिएँ एउटा प्रश्न, तपाईँलाई अहिलेसम्म कसैले मानार्थ पिएचडी दिनुभएको छ भनेर सोधेको थिएँ, पाएको छैन भन्नुभएको छ। तर मलाई लाग्छ व्यक्ति राजेश हमाल र उहाँले लेख्नुभएको कृतिमाथि असङ्ख्य असङ्ख्य पिएचडीहरू दर्ज हुनेछन्। त्यसैले मलाई सगर्व उहाँलाई डाक्टर राजेश हमाल भन्न मन लाग्छ। म यही प्रसङ्गमा अलिकति फरक ढिलो भइसकेको छ मलाई थाहा छ, म अब बढीमा दुईटा मात्रै प्रश्न लिन्छु। बच्चा जन्माउनको लागि, खास गरिकन छोरा पाउनको लागि गणेश पुराण लगाउने, हरिवंश पुराण लगाउने अथवा परिवारले छोराछोरी, खास गरिकन बाबुआमाले छोराछोरी आफैले हुर्काइदिने चाहना राख्ने अनि मधु म्याडमलाई आमा हुने चाहना हुने, र त्यसका बावजुद पनि उहाँले कन्सियसली बुझेर बच्चा नजन्माउने निर्णय गर्नुभएको छ। अहिले तमाम अभिभावकहरू अथवा तमाम बच्चाहरूले यस बारेमा इच्छा राख्न सक्छन्। मलाई यसको बारेमा भलै यो बढी व्यक्तिगत छ, केही बताइदिन हुनुको लागि पनि म सर राजेश हमाललाई विशेष अनुरोध गर्न चाहन्छु।
त्यो जवाब दिनुभन्दा अगाडि म यहाँलाई के भन्न चाहन्छु भने, जीवनमा यस्ता पाटाहरू पनि हुन्छन् जस्तो माया प्रीतिको पाटो, वैवाहिक जीवनको पाटो। यी पाटाहरूमा व्यक्तिले गरेको निर्णय चाहिँ नि त्यो नितान्त व्यक्तिगत हुन्छ, त्यो अनुकरणीय पनि हुँदैन।
एक दुईटा कुरामा चाहिँ नि व्यक्तिले आफ्नै परिस्थिति अनुसार, आफ्नै सुझबुझ अनुसार, आफ्नै आवश्यकता अनुसार, आफ्नै मनस्थिति अनुसार चाहिँ निर्णय गर्ने कुराहरू, प्रेमको कुरा, विवाहको कुरा, घर गृहस्थीको कुरा। त्यस कारण जतिसुकै पनि एकदमै रोल मोडल लायक व्यक्तिले पनि यस्ता कुराहरूमा आफ्नो एउटा धारणा गरेको छ, निर्णय गरेको छ भने त्यो सबैको लागि अनुकरणीय चाहिँ अवश्य पनि हो। यस्ता पाटाहरूमा चाहिँ हरेक व्यक्तिले आफ्नो व्यक्तिगत निर्णय लिन सक्नुपर्छ। आफ्नो परिस्थिति, आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो वातावरण, आफ्नो आवश्यकता अनुसार नै व्यक्तिले चाहिँ नि आफ्नै किसिमले माया प्रीति पनि गर्नु पर्यो, आफ्नै किसिमले वैवाहिक जीवनमा पनि अँगाल्नु पर्यो। अब यो किन भनिरहेको छु भने मेरो चाहिँ नि व्यवहार र प्रेमप्रति अलिकति बेग्लै दृष्टिकोण थियो सुरुवातदेखि नै। म त यो इन्सिडेन्टमा मधुलाई अचानक भेट्नुभन्दा अगाडि बिहा गर्ने निर्णयमा पनि पुगिरहेको थिएँ। म सायद बिहा नगर्ने पक्षमै म बढी थियो मेरो सोचाइ। अब त्यो नितान्त यो मेरो व्यक्तिगत सोचाइ हो, यो कुनै अनुकरणीय सोचाइ चाहिँ नि होइन। मैले अघि भने जस्तो हरेक व्यक्तिले आफ्नो आफ्नो व्यक्तिगत सोचाइ अनुसार चल्नुपर्छ। यो त्यो चाहिँ मेरो सोचाइ थियो। अब त्यस्तो सोचाइमा म अचानक एउटा ठाउँमा जज गएको बेलामा लक्स ब्युटी कन्टेस्ट के थियो नेपालको एउटा काठमाडौँको एउटा 5 तारे होटलमा, अनि त्यहाँ म जज थिएँ। अनि मधुलाई मैले त्यही नै भेटेको र संजोगवश उसलाई प्रश्न गर्ने जजहरू मध्येमा म नै परेको र जुन प्रश्न मैले उसलाई गरेँ, अघि त मैले अलिकति लम्ब्याएर नै जवाब दिएँ, उसले चाहिँ नि एक शब्द पनि बोलेन। Is politics your cup of tea भनेर सोद्धा ऊ हेऱ्यो, हाँस्यो, बोल्न खोज्यो, शब्दै नै निस्केन। फेरि जज म आफै थिएँ, अनि अब उसलाई नम्बर दिने कुरा पनि आएन, उसले हाई स्कोर पनि गरेन। तर हेर्नुहोस्, अन्तमा गएर फेरि म उसैसँग भएँ। पहिलो लाइनअपमा त्यो मजाकै मजाकमा सोधिएको हो, एउटा जजले मलाई मजाकै मजाकमा, म अविवाहित भए हुनाले को छ त सबभन्दा अट्र्याक्टिभ भनेर सोधेको थियो कन्टेस्ट सुरु हुनुभन्दा अगाडि। अनि मैले यसो हेरेर ऊ त्यो नम्बरको चाहिँ अलि अट्र्याक्टिभ लाग्यो भनेर भनेको थिएँ, अनि त्यो नम्बरको फेरि मधु नै परेको रहेछ। अनि त्यसरी अघि तपाईँले हरिवंश रायको कुरा उठाउनु भयो, एउटा उहाँले भन्नुभएको थियो कि अमिताभ बच्चनले पनि धेरै दोहोऱ्याइरहन्छ त्यो। उहाँले के भन्नुभएको थियो भने, मन का हो तो अच्छा, मन का ना हो तो और भी अच्छा। मनले चिताएको जस्तो भयो भने त राम्रो हो, मनले चिताएको जस्तो भएन भने त्यो झनै राम्रो हो अरे, किनकि त्यो चाहिँ नि माथिको व्यक्तिले चाहिँ तपाईँको लागि राखिदिएको योजना हो होइन। किनकि सबभन्दा ज्ञानवर्धक त माथिको मान्छे छ, उनै सबैको योजनाकार हो। कहिले कहिले हामी योजना बनाउँछौँ, हाम्रो योजना अनुसार चल्दैन, किनकि उसले अर्को योजना लेखिदिएको हुन्छ, त्यही अनुसार योजना अनुसार चल्छ। त्यसैले त्यो केस त्यही नै भएको। कुनै मेरो वैवाहिक जीवनमा प्रवेश गरिहालौँ, घर परिवार गरौँ भन्ने किसिमको चाहिँ उद्देश्य मैले त्यो बेलासम्म बोकिरहेको थिइनँ। तर अन्त्यमा गएर मनले चिताएको भएको राम्रै हुन्थ्यो, मनले चिताएको जस्तो नभएको कारणले त्यो झनै राम्रो भयो। र अहिले त्यही नै हो। र परिवारको कुरा पनि अब यो एकदमै नितान्त व्यक्तिगत कुरा नै हो। यो एकदमै सबैले मेरो जस्तो सोच राख्यो भने त सृष्टि नै चल्दैन होला, दुनियाँदारी नै चल्दैन। तर यसमा हामी दुवैको एक किसिमको एउटा निर्णयमा हामी पुगेको छौँ, जुन चाहिँ नि साधारण निर्णय होइन, साध्यै असाधारण निर्णय हो, तर हामीले आफ्नै परिस्थिति अनुसार सोचेका हौँ।
म अब तपाईँहरूको भावना बुझिराखेको छु। यति धेरै प्रश्नहरू तछाड मछाड गरेर मेरो दिमागमा आएका छन् कि मलाई लाग्छ अरू दुई दिन पनि कम हुन्छ। मैले सुरुमै भने सम्भवतः सार्वजनिक रूपमा यसरी सँगै बसेर कसैलाई प्रश्न गरेको मेरो जीवनको पहिलो अनुभव हो। त्यसैले अर्ग्यानिक छ यो, बिग्रिए पनि केही फरक पर्दैन। मलाई दुई तिनवटा प्रश्नहरू एउटैमा राखेर मेरो तर्फबाट अन्तिम प्रश्न गर्न चाहन्छु। एउटा, मैले पनि यो पठन पाठन सुरु गरेको 37औँ वर्ष पुग्दैछ एजुकेटरको रूपमा। राजेश दाई पनि 37औँ वर्षमा हिँड्दै हुनुहुन्छ। यो स्कुलमा पढ्न आउने असङ्ख्य विद्यार्थीहरू, जसलाई अमर न्यौपानेको भाषामा करोडौँ कस्तुरी भनिएको छ, मैले कोहिनूर हिरा भनेको छु, नील हिरा। यहाँहरूलाई कतिजनालाई थाहा छ कोहिनूर हिरा भारतबाट बेलायतले चोर्यो भन्ने थियो। बेलायतका राजा चार्ल्स अमेरिकाको भ्रमणमा जाँदाखेरि न्युयोर्क सिटीका युवा मेयर जोरन ममदानीले भन्नुभएको थियो, मैले राजालाई भेटेँ भने त्यो हिरा इन्डियालाई फर्काइदिनुहोस्। भारतका सुविख्यात बुद्धिजीवी राजनीतिज्ञ शशि थरूरले बेलायतको संसदमा भन्नुभएको थियो, बेलायती सरकार भारतको हिरा फर्काइदियो। तर हिरा यस्तो चिज रहेछ, त्यो नकाटिकन, एङ्गल मिलाएर नकाटेसम्म, त्यसलाई पलिस नगरेसम्म त्यहाँबाट प्रकाश राम्रोसँग छिर्न सक्दैन र चम्किँदैन। त्यसैले भलै यसको जवाब पहिला नै राजेश दाईले दिइसक्नु भएको छ। हामी सम्पूर्ण अभिभावक, शिक्षकहरू र एजुकेटरहरूको लागि फेरि पनि यी करोडौँ कस्तुरीहरूको भविष्यको लागि केही कुरा भनिदिनको लागि अनुरोध गर्दछु। र अर्को साह्रै मनमा खट्किरहेको कुरा, राजेश हमालजी त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सद्गुरु, मलाई लाग्छ धेरै मान्छेले उहाँलाई साक्षात् भगवान भन्नुहुन्छ, उहाँको दर्शन पाउने कुरा नै अप्ठ्यारो थियो। यति कम्फर्टेबली उहाँले उहाँलाई प्रश्न गर्नुभयो। महाशिला आनन्द तुलनात्मक रूपले रजनीशको शिष्यको रूपमा कमजोर हुनुहुन्थ्यो र तथ्यसहित नेपालका वाचाल तेजतर्रार भाषणबाज एकजना पूर्व प्रधानमन्त्रीलाई पनि डेटासहित र्याखराख्ती पार्नुभएको थियो। त्यस्ता राजेश हमालसँग मैले संवाद गर्न पाउनु मेरो अहोभाग्यको कुरा हो। र मलाई यो दुईटा कुरा, यदि सद्गुरुले यहाँको त्यस्तो प्रश्नबाट एउटा त्यस्तो प्रश्न छ, उहाँ किन भाग्नुभयो होला, यसको बारेमा पनि बताइदिनुहुन्छ कि भनेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। र अरू एक दुईवटा प्रश्नहरू हामीले लिन्छौँ, उहाँको समय पनि लगभग सकिसकेको छ। सबैजना श्रोताहरू, राजेश हमालजीले यहाँ पाइला टेक्नु हाम्रो लागि अहोभाग्य हो। मैले त उहाँलाई एनलाइटेड पर्सनालिटी पनि भनेको छु। उहाँ र सबैप्रति विशेष आभार प्रकट गर्दै आजको संवाद गर्ने एउटा व्यक्तिको रूपमा म ओझेल पर्न चाहन्छु। धन्यवाद। नमस्ते क्यापिटल।
अब अन्तिममा यहाँहरूलाई म यही भन्न चाहन्छु, सर्वप्रथम त यहाँहरूसँग यसरी यहाँको विद्यालयमा आएर प्रत्यक्ष यहाँहरूसँग यसरी भेटघाट भयो, अत्यन्तै नै खुसी लाग्यो। किनकि म एज अ कलाकारको नाताले यहाँहरू अब अप्रत्यक्ष रूपमा त मलाई देख्नुभयो होला होइन, मोबाइलमा, इन्टरनेटमा, कता कता, तर जब यसरी प्रत्यक्ष भेटघाट गरिन्छ त्यो अर्कै किसिमको चाहिँ नि सम्झना हुन्छ, आत्मीयता हुन्छ। म यस विद्यालयका प्रिन्सिपल लगायत सबै फ्याकल्टी मेम्बर्स, टिचर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू असाध्यै कम्पिटेटिभ वर्ल्डमा चाहिँ नि जन्मिनु भएको छ। हाम्रो पालामा अघि मैले भने जस्तो त्यति कम्पिटेटिभ थिएन, तर अहिले चाहिँ नि वर्ल्ड असाध्यै कम्पिटेटिभ भएको छ र खालि तपाईँहरूले नेसनली मात्रै कम्पिटेटिभ भएर पुग्दैन, तपाईँहरूको कम्पिटिसन इन्टरनेसनली नै भइरहेको छ, किनकि अहिले यति वर्ल्ड इन्टरकनेक्टेड छ।
गाह्रै हुन्छ होला, गाह्रै होला। अमित सरको प्रश्न लिने प्रश्न त हेरौँ अब कस्तो हुन्छ। सर,
त्यस कारण मेरो अनुरोध त यहाँहरूलाई खालि के छ भने put in hard work for learning, relearning and getting on with life.
त्यो टोपी लाउने भाइ हुनुहुन्छ नि, त्यो उहाँसँग 2 minute थपाइदिनु न।
किनकि आजको घडीमा टेक्नोलोजी यस्तो द्रुत गतिमा चाहिँ परिवर्तित भइरहेको छ कि यदि तपाईँले त्यसलाई क्याचअप गर्न सक्नु भएन, त्यस मुताबिक तपाईँ अगाडि बढ्न सक्नु भएन भने फेरि तपाईँहरू रेसमा पछाडि पर्नुहुन्छ। त्यसैले life is going to be very difficult for you. Entire लाइफभरि तपाईँहरूले चाहिँ नि लर्निङ प्रोसेसलाई ओपन राखिरहनु पर्ने हुन्छ। हरदम तपाईँहरू लर्न गर्नको लागि चाहिँ नि रेडी नै भइरहनु पर्ने हुन्छ। हाम्रो बेलाको जस्तो विद्यालय सकियो, युनिभर्सिटी सकियो, अब पुग्यो पढाइ भन्ने कुरा हुँदैन। अब अहिलेको टेक्नोलोजीलाई अपडेट गर्नको लागि एन्टायर लाइफभरि तपाईँहरू पढ्नको लागि, रिलर्न गर्नको लागि तयार भइरहनु पर्ने हुन्छ। आज तपाईँहरूले गरेको योजनाहरू भोलि मसिनले गरिदियो भने फेरि तपाईँहरूले के गर्ने? त्यस कारण त्यो कुरामा चाहिँ नि यहाँहरू असाध्यै सचेत हुनु पर्यो। यहाँहरूको लाइफ चाहिँ नि कम्पिटेटिभ हुन्छ, च्यालेन्जिङ हुन्छ। Be prepared for it, prepare yourself accordingly, put in hard work. अनि अर्को कुरा हामीहरू भन्छौँ नि, युवा भनेको भविष्यको कर्णधार, भविष्यको कर्णधार, भविष्यको कर्णधार त हो, तर तपाईँहरू वर्तमानको सशक्त फोर्स पनि हो। आजको तपाईँहरू सशक्त फोर्स हो। त्यस कारण तपाईँहरूले के सोच्नुहुन्छ, कस्तो व्यवहार राख्नुहुन्छ, कस्तो किसिमको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा राख्नुहुन्छ, कस्तो किसिमको सपना देख्नुहुन्छ, आफ्नो चरित्रलाई कस्तो किसिमले चाहिँ नि तपाईँहरूले सञ्चालित गर्नुभएको छ, त्यसले वर्तमान अवस्थालाई पनि धेरै फरक पार्छ। त्यसकारण आजको प्रेजेन्ट अवस्थामा पनि तपाईँहरू असाध्यै जिम्मेवार र रेस्पोन्सिबल भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूको गतिविधि, तपाईँहरूको सोचाइ, तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको ड्रिम्सले प्रेजेन्टलाई पनि धेरै प्रभाव पारिरहेको हुन्छ। So be conscious of that. अनि लास्टली म तपाईँहरूलाई यही भन्न चाहन्छु कि hard work, there is no substitute for hard work. Put in hard works all the time. र अघि उहाँले छोटो एउटा मदिरा पिएको कुरा त गर्नुभयो, तर यसको बारेमा पनि म यहाँहरूलाई भन्न चाहन्छु। म 25 वर्ष पुग्दाखेरि मेरो दिमागमा के आएको थियो भने म बानी बिनाको मान्छे हुनुपर्छ, कुनै पनि आदत बिनाको मान्छे। किनकि जीवनमा व्यक्तिलाई सबभन्दा कमजोर बनाउने उसको बानीले हो। यदि तपाईँले कुनै खराब बानीमा तपाईँहरू लाग्नुभयो भने फेरि त्यो खराब बानीले तपाईँलाई सञ्चालित गर्छ। तपाईँ आफू आफ्नो नियन्त्रणमा हुनुहुन्न, तपाईँ आफ्नो बानीको नियन्त्रणमा हुनुहुन्छ। त्यसकारण be a person of no bad habits. Habits are going to make you weak. तपाईँले एभ्री डे मर्निङ उठेर खालि सोसियल मिडिया हेर्ने, मोबाइल हेर्ने, फेसबुक, इन्टरनेट मात्रै हेर्ने बानी लगाउनु भयो भने फेरि तपाईँलाई त्यही लत पर्छ, त्यही बानी पर्छ। एभ्री मर्निङ उठेपछि कहाँ छ भनेर खोज्नुहुन्छ, कनेक्सन भएन भने तपाईँ छटपटाउनुहुन्छ। तर तपाईँमा बानी भएन भने तपाईँ बढ्ता स्वतन्त्र हुनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ। You have more confidence in self. So don't get into habits, specially bad habits. Be a person of no habits. Habits हुनैछ भने गुड ह्याबिट्स मात्रै गर्नुहोस्। मैले आफ्टर 25, तपाईँहरू त यङ हुनुहुन्छ, म त 25मा I said I should be of no habits. So 25 वर्षको उमेरबाट म न ड्रिङ्क गर्छु, न सिगरेट पिउँछु, न अन्य कुराहरू गर्छु। कुनै कुरा मन पर्यो भने पनि त्योलाई चाहियो, हरेक दिन त्यही नै चाहियो भनेर त्यसमा निर्भर पनि पर्दिनँ। भएको बेलामा इन्जोय गर्छु, नभएको बेलामा I'm okay. Mobile हेर्छु, कुनै बेला हेर्न मन लाग्यो भने हेर्छु। मैले मोबाइल के गरेको छु, I'm never going to look at my mobile. खाटमा सुतेर मोबाइल हेर्दिनँ, यात्रामा मोबाइल हेर्दिनँ, बाथरुममा मोबाइल हेर्दिनँ। यो तिनवटा कुरामा मोबाइल हेर्दिनँ। धेरै व्यक्तिहरू मोबाइल लिएर खाटमा सुतेर घन्टौँ बिताइदिनुहुन्छ। त्यस कारण be conscious what your habits are. कस्तो हावा चल्यो। And it's absolutely a pleasure तपाईँहरूसँग आएर केही समय बिताउनु पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्यो। सबैलाई thank you, धेरै धेरै धन्यवाद छ। Thank you.